प्राइस लिस्ट
अघि नै गर्नु पनि बिर्सेछु।
राख्न पाउने व्यवस्था गरिनु पर्दछ।
रेकर्ड गरेको युट्युबमा हाल्ने, मेरो युट्युबमा हाल्ने।
स्वदेशी उत्पादनकर्तालाई क्षेत्रीय स्तरमा ढुवानी खर्चको आधारमा प्राइस लिस्ट तय गर्ने पाउनु पर्दछ। यसरी गर्न सक्यौँ भने अहिले जुन यो सुधारोन्मुख अर्थतन्त्रलाई यसले उद्यमी व्यवसायीहरूलाई निरुत्साहित हुनबाट जोगाउँछ।
यही हालिदिने, यही हाल्ने, यही हाल्ने,
श्रीमान सचिवज्यू, यसको लागि सरकारले गम्भीर भएर यो अर्थ अब दसैँ आइरहेको छ, एकातर्फ बाढी पहिरोले अरबौँ रुपियाँको सामान त्यहाँ बसेर गएको छ, यसमा झन् उद्यमी व्यवसायीहरूलाई पेलेर निरुत्साहित गरेर व्यापार बन्द गरेर उहाँहरूलाई पनि हामीले विदेश जाने उन्मुक्तितिर गर्न लागेको यो प्रक्रियालाई अविलम्ब रोक्न हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु।
यही हाल्ने।
अहिले तत्कालै हुन सक्ने चाहिँ यो दसैँ तिहारको मात्र कुरा सदा सर्वदा हाम्रो नेपालमा जहिले पनि यस्ता बिचमा केन्द्रीय तहको सरकारी लेभलको मन्त्रीज्यू सचिवज्यूहरू सकारात्मक भए पनि एउटा रेगुलेटर नियामक छ, त्यसले चाहिँ व्यवसायले निकै दुःख दिने र चाहिँ घर घरमा गएर दोकान दोकानमा गएर अलि चाहिँ लेनदेनको कारोबार भइरहेको यहाँलाई सर्वविदित छ र व्यापारीले भोगिरहेको समस्या मैले प्रष्ट रूपमा राख्न चाहेँ। अहिलेलाई चाहिँ हामीले अलिकति व्यावहारिक रूपमा अहिले चाहिँ व्यवसाय चाहिँ चलायमान गर्ने, सबैलाई चाहिँ एउटा दायरामा ल्याउने। एमआरपी तत्काल मैले पुनः दोहोऱ्याउँछु लागू हुन सक्दैन र उत्पादनको लागि नेपालमा उत्पादन भएको यो पानी भनौँ न, उसको एमआरपी मूल्य 10 रुपियाँ होला या 15 रुपियाँ होला। कुनै सानो कोल्ड स्टोरमा गयो भने त्यसले 20 रुपियाँ भन्ला, कुनै 5 तारा होटेलमा गयो भने त 150 200 भन्छ नि त। यो एमआरपी कहाँनिर मिल्छ? यो आइटम वाइज चाहिँ यसरी मिलाउँ। यो जहिले पनि हामीले एउटा चाहिँ व्यवसायी र चाहिँ सरकारबिच खिचडो हुने भन्दा पनि एउटा स्वतस्फूर्त हामीले पनि काम गर्ने वातावरण होस् र चाहिँ करको दायरा वृद्धि गर्ने काम चेम्बरले सहयोग गर्छ। सरकारले चाहिँ अलिकति यो रेगुलेटरलाई सङ्घीय लेभलका केन्द्रीय सरकारले चाहिँ अलिकति थमथमाउनु पर्यो, सम्झाउनु पर्यो, दुःख दिइरहेछ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब म भोटे बाल तयारी पोसाक सङ्घका अध्यक्षज्यू कुसुम महर्जन, महाबौद्ध मोबाइल एन्ड इलेक्ट्रोनिक्स एसोसिएसनका अध्यक्ष विष्णु नेउपानेजीलाई पनि यहाँ चेम्बर प्रेमिसेसमा हार्दिक स्वागत गर्दछु। हामीले राखिसकेका विषयहरू नदोहोरिने गरिकन केही नयाँ विषयहरू या थप केही नयाँ कुरा छ भने राखिदिनु हुन हाम्रा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सरोज कुमार श्रेष्ठ, राष्ट्रिय व्यापार सङ्घको निवर्तमान अध्यक्ष। म बसेरै कुरा गरेँ। मैले एमआरपीको विषयमा यो 1-1.5 महिना चाहिँ निकै गहनताका साथ हामीहरूले छलफल गरेका छौँ र यो आजको 2075 सालबाट यो ऐन आएको, उपभोक्ता संरक्षण ऐनले चाहिँ दिएको अधिकार प्रयोग चाहिँ 2075 सालबाट आएको चिजलाई चाहिँ आज हामी यसरी छलफल गर्दै राखेका छौँ। र चाहिँ हाम्रो वर्तमान सचिवज्यू पहिला अर्थ मन्त्रालयमा पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि निश्चय पनि थाहा छ होला। व्यवसायमा निवर्तमान अध्यक्षले पनि भन्नुभयो, बिलको लेनदेन गर्ने, बिल बिजक जारी गरेर कारोबार गर्ने कुराहरूमा पनि हामीहरू अझै पनि शिक्षित भइसकेका छैनौँ र यो विषयमा राज्यले दिनुपर्ने शिक्षामा पनि केही कमजोरीहरू अझै पनि छ र हामी अहिले आइरहेका छौँ एमआरपी लागू गर्ने विषयमा र व्यवसाय दर्ता गरेर व्यवसाय गर्नुपर्छ भन्ने विषयमा पनि धेरै व्यवसायहरू चाहिँ अझै पनि साक्षर र शिक्षित भइसकेको अवस्था छैन र यो चिजलाई चाहिँ राज्यले समेट्नुपर्ने, व्यावसायिक दायरामा ल्याउनु पर्ने अवस्थामा चाहिँ हामी योभन्दा धेरै माथि फड्को मारेर एमआरपीको विषयमा छलफल गर्दै राखेका छौँ र एमआरपीको विषयमा यसरी छलफल गर्दै गर्दाखेरि अबको 2-3 वर्षसम्म यसरी नै छलफल गरेर यसरी नै चेतनामूलक कार्यक्रमहरू गरेर जाउँ, 2-3 वर्षमा अब सम्भव होला। किन भन्दाखेरि अहिले तत्कालै एमआरपी लागू गर्नको लागि चाहिँ यो चाहिँ अहिले तत्कालै सम्भव होला जस्तो चाहिँ मलाई पनि लाग्दैन र सम्भव हुने धेरै फ्याक्टरहरू, सम्भव नहुने धेरै फ्याक्टरहरू छन् र एमआरपी लागू गर्दै गर्दाखेरि कतै अब एउटा उखान छ नि, चोरलाई चौतारो। हामी व्यवसायीहरूले एमआरपी लागू नहुँदा पनि सामानहरू जेन्युनली हामी बेचिराखेका छौँ र 200 रुपियाँमा बेचिराखेको सामान एमआरपी 400 रुपियाँ चाहिँ लगाएर बेच्नुपर्ने अवस्था आयो भने के त्यहाँ उपभोक्ता ठगिँदैन र? निश्चय पनि उपभोक्ता ठगिन्छ नि।
र यो उदाहरण 2079 सालतिर होला सायद, हामीले यो पानीको विषयमा खाने यो चाहिँ मिनरल वाटर जारको पानी 30-35 रुपियाँमा उपलब्ध भइराखेको पानी विभागले 50 रुपियाँको एमआरपी तोक्दाखेरि उपभोक्ताहरू ठगिएको हामी प्रत्यक्षदर्शी छौँ। 30-35 रुपियाँमा एक जार पानी खाइराखेको हामीलाई अहिले 50 रुपियाँ चाहिँ एमआरपीको कारणले गर्दाखेरि तिर्न परिरहेको अवस्था छ। र यो विषयमा पनि राज्यले अध्ययन गरोस्, एकदमै घनीभूत अध्ययन गरेर चाहिँ कसरी लगाउने र चेतनामूलक कार्यक्रम गरेर कसरी लगाउने भन्ने विषयमा चाहिँ राज्य अग्रसर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। एमआरपी लगाउँदाखेरि उपभोक्ता नठगिने र नलगाउँदा ठगिने भन्ने कुरो चाहिँ यो राज्यको सोच चाहिँ गलत हो जस्तो मलाई लाग्छ। र यसरी चाहिँ राज्यले चाहिँ सोच्नु हुँदैन। विभागका डिजी साहबको दुई तिनवटा अन्तर्वार्ता पनि मैले पढ्ने मौका पाएँ र उहाँको प्रस्तुति अलि भिन्न किसिमको रहेको मैले पनि व्यक्तिगत हिसाबले फिलिङ गरेँ। र उहाँबाट चाहिँ बजार अनुगमन गर्न आउँदाखेरि चाहिँ व्यवसायीहरूसँग चाहिँ धेरै साथीहरू चाहिँ यहाँ भुक्तभोगी हुनुहुन्छ होला। त्यहाँ अनुगमन आउने मान्छेहरूले व्यापारीहरूसँग चाहिँ 20-25 हजारको सामानहरू त्यत्तिकै लगेको अवस्था पनि छ। र यो हामीले भएका छौँ, बजारमा बस्ने मान्छे हामीले भएका छौँ। र आज जति पनि यहाँ कन्सर्न मान्छेहरू हामी उपस्थित भएका छौँ, हामी जेन्युनली व्यवसाय गर्ने, राज्यलाई कर तिर्ने टाइपका मान्छेहरू मात्रै छौँ। र तर व्यवसाय नदेखाएर इन्जेन्युनली व्यवसाय गर्ने मान्छेहरूको विषयमा राज्यले खोजी नीति गरेर र तिनीहरूलाई एउटा चाहिँ निश्चित दायरामा ल्याउनु पर्ने अवस्था पनि छ। र अन्तिममा हाम्रो करिब करिब 1800 किलोमिटर खुल्ला बोर्डर छ र हामीले अस्ति सामाजिक सञ्जालमा सिडिओ साहबले पुलिसहरूलाई चाहिँ त्यहाँ थर्काएर चाहिँ तुरुन्त कारवाही गराएको पनि हामीले हेरेका छौँ। र दक्षिणी नाकाबाट अत्याधिक मात्रामा अहिलेको करिब करिब हाम्रो जिडिपीको 10, 15, 20% जस्तै मलाई लाग्छ होला, त्यसरी चाहिँ अनाधिकृत हिसाबले चोरी पैठारीबाट सामान आएको छ। र हामी काठमाडौँ बस्ने मान्छेले पूर्व पश्चिम राजमार्गका 10-15 किलोमिटर तलमाथिका व्यवसायीहरूले अहिले सामान बेच्ने अवस्था छैन, हामीले बेच्न सकिराखेको छैन। श्रीमान सचिवजी मार्फत यो मैले जाहेर गरेँ। र चाहिँ इन्डियाकै व्यापारीहरूले चाहिँ नेपालमा सप्लाई गरिरहेको अवस्था छ र यसबाट चाहिँ राज्यले विभिन्न किसिमका चाहिँ राजस्वहरू चाहिँ गुमाउनु परिरहेको अवस्था पनि छ। र यो क्रमलाई राज्यले नियन्त्रण गर्नुपर्छ र जबसम्म राज्यले नियन्त्रण गर्दैन तबसम्म यी यावत कुराहरू लागू गर्नको लागि चाहिँ हामी सक्दैनौँ र अप्ठ्यारो छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
उहाँका संस्थाका निवर्तमान अध्यक्षज्यू, अब यहाँ के छ भने नि, यहाँले राखेको कुरा एकदम सही हो। अहिले जुन यो सुन चाँदीमा कर लगाए नि, मूल्य अभिवृद्धि कर र जुन भ्याट लगाएको छ, अहिले भारतीय सिमानाका बजारमा ठुल्ठुला भारतीय अर्नामेन्ट्सका सोरुमहरू आउँदैछन्। यसकारण सरकारले हेर्ने दृष्टिलाई नै अलग ढङ्गले हेर्नु पर्यो क्या। जति पनि कडाइका कामहरू गर्दैछ नि, हाम्रो बजार चाहिँ सुकेर जाँदैछ, सीमाका बजारहरू गुल्जार हुँदैछन्।
चाहिँ जानकारी दिनु पर्यो, हामीले व्यापार छोड्छौँ होइन, छोड्छौँ, बन्द गरेर हामी विस्थापित हुन्छौँ होइन भने एउटा जो प्रत्यक्ष पोलिसी ल्याउँदाखेरि प्रत्यक्ष सरोकारवाला व्यक्ति अथवा व्यवसायीहरूसँग सरकारले सल्लाह नगरिकन मोनोपोली तालले पोलिसीहरू ल्याउने लाद्ने अनि चाहिँ नि जो मोनिटरिङ गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले हरकतै गर्ने, व्यवसायीहरूलाई हतोत्साही गर्ने किसिमले आउने। अब यो चाहिँ नि प्रवृत्ति सरकारले प्राइभेट सेक्टरलाई अब र यहाँ काम नगर भन्न खोज्या हो कि जस्तो पनि साना व्यवसायीहरूले यो गुनासो गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि धेरै व्यवसायीहरू हाम्रो जो ट्रेड गर्नुहुन्छ बिचमा बसेर आयात गरेर ट्रेड गर्ने र स्थानीय उद्योगहरूसँग किनेर ट्रेड गर्ने यी व्यवसायीहरू हामी विस्थापित हुने भयौँ र यसको चाहिँ नि निर्क्योल गर्नुपर्ने भयो। हामीले पनि अप्सन खोज्नुपर्ने भयो, पुँजी पलायन गरेर हामी बाहिर गएर गर्ने कि या चाहिँ नि सरकारले हामीलाई संरक्षण गर्ने भन्ने कुरा चाहिँ राख्नु भएको छ। यसलाई अब सचिवज्यूले अलिक सिन्सियरली चाहिँ नि हेरिदिनु पर्यो। धन्यवाद।
नेपाल चेम्बर अफ कमर्सले अडिग भएर सङ्घर्ष गरेर पनि उद्यमी व्यवसायीहरूको हित रक्षा गरेर अहिलेसम्म यहाँसम्म पुगिरहेको छ। आगामी दिनमा पनि यहाँहरूको हक हितको संरक्षण गर्न लागि नेपाल चेम्बर अफ कमर्स प्रतिबद्ध छ भन्दै यहाँहरूले निरुत्साहित नभई अब आउने साथीहरू।
म विनय अग्रवाल। देश करबाट चल्छ। देशको आम्दानीको सोर्स कर हो। कर व्यापारीले जगेडा गरिदिने हो। व्यापारी व्यापारी बजारबाट चलेको हुन्छ, बजारमा उपभोक्ता हुन्छ, उपभोक्ता मूल्यको कारणले दौडेको हुन्छ। यहाँहरूले जुन जुन चिज ल्याउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यसले बजारको मूल्य बढेको छ। 2800 किलोमिटर अघि दाजुले भनिसक्नु भएको छ, सिमाना जोडिएको छ, त्यहाँ 30% पपुलेसन ती नै बस्छन्। उनीहरू हाम्रोमा हामीले उत्पादन गरेको चिज या हामीले आयात गरेको चिज किन किन्ने? पारी गए त भइगयो त, रिक्सा चढेर साइकल चलेर गए भइगयो त। आजको व्यापार व्यवसाय एउटा पनि खुसी छैन, एउटाको अनुहारमा पनि हाँसो छैन। यो हाँसो नभएको कारण के हो भन्दा हामीले सिमाना जोडिएको ठाउँको पसल व्यवसायहरूसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। हजुरको हातमा मोबाइल छ, एउटा इन्डियामा पुमा जुत्ताको प्राइस भनेर हजुरले एकचोटि सर्च गर्नुभयो भने त्यहाँ 2200 एमआरपी है, 2200 एमआरपीदेखि लिएर 8000सम्मको रेट पाउनुहुन्छ आइसीमा। नेपालमा चाहिँ ब्रान्डेड जुत्ताको कर तिर्नु पर्यो भने 4500 त भन्सार र भ्याटको रूपमा मात्रै तिर्नुपर्ने बाध्यकारी अवस्था बनाएको छ। भनेपछि व्यापारी पलायन हुने हो कि के हुने हो? र यसले गर्दाले राज्यको जुन जेन्युन पैसा छ त्यो पनि इन्डाइरेक्टली बढी पैसा पो विदेशिएको छ कि, यसले पनि राज्यको सम्पत्तिमाथि दोहन पो भएको छ कि, यसलाई पनि एकचोटि राम्रोसँग विचार गरिदिनु भयो भने राम्रो हुने थियो। र एमआरपी समस्या होइन, एमआरपी लगाउनु पनि समस्या होइन, अध्यक्षज्यूले भनिसक्नु भएको छ, एमआरपी लगाउनु समस्या होइन, तर एमआरपी लगाउनका लागि वाणिज्य विभागले, राजस्व विभागले, भन्सार विभागले जुन तिनवटा चारवटा निकायहरू छन् उहाँहरूले संयुक्त रूपमा बसेर हामीलाई पनि एउटा स्टेक होल्डरको रूपमा राखेर हामी हाम्रो समस्याहरू भन्छौँ। यहाँहरू तिन चारजना जुन निकाय हुनुहुन्छ उहाँहरू बसेर त्यो समस्याको समाधान निकाल्नुहोस् अनि हामी एमआरपी राख्न सक्छौँ। हामी पनि एमआरपी राख्न इच्छुकै छौँ, तर त्यो खड्किलो त्यो जुन व्यवधानहरू छ त्यसलाई त ठिक गर्नु पर्यो नि पहिला। 81 लाएर राख्नु भन्यो भने त हामीले हाम्रो पसल ताला मार्नुको हामीसँग विकल्प छैन। एउटा त कम्पिटिसनको समस्या छ, अर्को कुरा कस्ट तपाईँहरूले भन्सारमा लगाइरहनु भएको छ, हुन त त्यो भन्सारको सचिवज्यूलाई भन्नुपर्ने हुन्थ्यो होला सायद, तथापि हजुरले पनि कुरा राख्न सक्नुहुनेछ। भन्सारमा कुनै पनि सामानको मूल्य अरू ठाउँको रिफरेन्स लिएर गर्न सकिन्छ, तर हाम्रोमा चाहिँ के छ भने $5 हो भने दुईमा ल्याएँ मैले चाइना गएर बार्गेनिङ गरेर सामानमा गएर ल्याएँ भने पनि 5 नभई त छुट्दै छुट्दैन। अनि के गर्ने? एकचोटि यसलाई मनन गरिदिनु होला। धन्यवाद।
म विष्णु नेउपाने, महाबौद्ध नेपाल डेरी आसपास इलेक्ट्रोनिकको चाहिँ हाम्रो पेरिफेरी पर्छ। धेरै कुरा त आइसक्यो। यो एमआरपी भनेको अब प्रतिस्पर्धी बजारमा हामी आफै कम्पिटिसन गर्छौँ। मैले 400 बेचेँ भने उहाँले 380 भन्नुहुन्छ, अर्कोले 370 भन्छ, त्यो आफै कम्पिटिसन भएर चाहिँ रेट कायम हुन्छ। यसको लागि जरुरी छैन। र अब धेरै कुरा पृष्ठभूमिमा अघि नै आइसकेको छ, हाम्रो चेम्बरका सरले अघि नै प्रस्तुत गरिसक्नु भएको छ। अब हाम्रो सेक्टरमा चाहिँ के छ भन्दाखेरि अब मोटामोटी हामीले चाहिँ काम गर्न नसक्ने स्थिति छ र धेरै काम छोड्दै पनि आइसकेका छौँ। हामी व्यापारीहरू छोड्दै आइसकेका छौँ। हाम्रोमा अब ब्याट्री, मोबाइल ब्याट्री बेच्छौँ, चार्जर बेच्छौँ, केबल बेच्छौँ, ग्लास बेच्छौँ, कभर बेच्छौँ, यसरीहरू बेच्छौँ। एउटा साधारण उदाहरण म के दिन्छु भन्दाखेरि मोबाइलको ब्याट्री हिजो मैले यसो हेरेको थिएँ कति आएको छ नेपालमा भन्दा जम्मा 1 लाख पिस आएको रेकर्ड देखियो हाम्रो भन्सारमा, जबकि महिनामै 4-5 लाख पिस चाहिँ नेपालमा खपत हुन्छ। त्यो ब्याट्री कहाँबाट आइरहेछ? त्यसै गरी डाटा केबल हामी बेच्छौँ, दिनमै चाहिन्छ होला 4-5 लाख पिस डाटा केबल, कति आएको छ एकचोटि डाटा हजुरले हेर्न लाउनु होला। त्यसै गरी ग्लास छ, ग्लासमा दिनमा चाहिन्छ 5-7 लाख पिस, अहिले कति आएको छ हाम्रो जेन्युन भन्सार तिरेर जिरो नै जस्तो छ, अलिअलि आउँछ। भनेपछि यो कुराहरूलाई चाहिँ अलिकति नीतिले हामीले चेन्ज गर्ने हो कि यो मूल्याङ्कनलाई अलिक कम गरिदियो भने हुन्थ्यो कि। यहाँ आज बिहान एउटा मलाई मेसेज आइरहेको थियो, डाटा केबल कति पर्छ दाइ भने, डाटा केबल अब म आफ्नो उत्पादन पनि छ अनि यति पर्छ भाइ भने, तपाईँ ठग्ने दाइ हामीलाई भन्छ। के ठग्यो भाइ भनेको 10 रुपियाँ डाटा केबल पाइरहेछ, यी 10मा पाइरहेछ भन्छ। ए भाइ हामी त डाटा केबल ल्याउन फेरि नि भाडा र भन्सारै 20-22 रुपियाँ पर्छ, उता किन्न पनि पर्यो। अनि अर्को कुरा हाम्रो उत्पादनै गर्दाखेरि पनि अलिकति भन्सार कम हुन्छ, त्यो रेटमा त आउँदैन, हामी म सक्दिनँ भने 10 रुपियाँ यहीँ छ, अहिले हेर्न चाहनुहुन्छ म देखाइदिन्छु। त्यसरी ग्लास छ, त्यो ग्लास 5-7 लाख पिस दिनमा चाहिन्छ हाम्रो नेपालमा खपत। अहिले चाहिँ 1000 पिस नै आउँदैन। भनेपछि यसलाई मूल्य अलिक कम गऱ्यो भने त 7 लाखको पिस चाहिँ ग्लास आउँछ भने 5 रुपियाँ दर 4 रुपियाँ दरले भन्सार लगाइदिने भने त कति राजस्व उठ्थ्यो होला। त्यो ब्याट्रीमा चाहिँ नि तपाईँको 80 रुपियाँ लाउन सट्टा 20 रुपियाँ जतिमा यताबाट ल्याइदियो भने दिनमा चाहिँ 5-7 लाख पिस ब्याट्री चाहिन्छ। अहिले ब्याट्री नै आउनै बन्द भइसक्यो, हजुरहरूले डाटा हेर्नु होला, आउँदैन। यो कहाँबाट आउँछ, कसरी बिक्री भएको छ, कसरी बजार चढेको छ हामीलाई थाहा छैन। हामी त छोडिसक्यौँ काम, अहिले हामीले कामै गर्दैनौँ यो। अनि त्यसै गरी कम्बो यो मोबाइलको एलसिडी हुन्छ, यो चाहिँ यो दिनमा 3-4 लाख पिस चाहिन्छ हाम्रो देशमा खपत छ। तर डाटा हेर्नुहोस्, वर्ष 1 लाख पिस पनि आएको छैन। जस्तो 40-50 रुपियाँ चाहिँ भन्सारतिर हामीले ल्याउन पाउने भन्दा हामीले ल्याएर बेच्थ्यौँ नि त। यता सस्तो भने त उता धेरै जनसङ्ख्या थियो, उता जान्थ्यो होला नि त बरु। भनेपछि ती 400 रुपियाँ चाहन्छु पर्छ। त्यो भएपछि यो काम पनि बन्द भइसकेको छ। मोटामोटी अघि सरहरूको कुराहरू आइसक्यो, हामी पनि मोटामोटी काम बन्द गरेर अब बस्नेमै छ र पछिल्लो पुस्ताहरूले चाहिँ यो काम सम्हाल्दैन। हामीलाई नै यो कस्तो भने माकुरा जाला हामी परे जस्तो। अब भन्सार त त्यो भन्सारमा लिइदिनु, कति लिनु पर्ने लिइदिनु, यहाँ पठाइदिनु, आवतजावत गर्न होस् न त। यहाँ त त्यहाँ भन्सार भनेको छ, त्यहाँबाट गाडी छुट्यो, फेरि उता अनुगमन जान्छ, फेरि समातेर उता लान्छ, फेरि गोदामबाट यहाँ ल्यायो फेरि समात्छ, फेरि छुटाउनु गयो, फेरि यहाँबाट चाहिँ ट्रान्सपोर्ट हाल्यो, फेरि त्यहाँ समात्यो अरे भन्छ। भनेपछि अलिकति यो काम गर्ने तौर तरिकाहरूमा नि अलिकति परिवर्तन गर्नुपर्छ कि समयअनुसार जस्तो लाग्छ। ठिक छ, हामी फ्याक्ट्री चलाउँछौँ भने फ्याक्ट्री गेटबाट चाहिँ निस्किने बित्तिकै लिइदिनु कर, भन्सारको चाहिँ नाकाबाट कति लिनु पर्ने कर लिइदिनु, यता पठाइदिनु। यो भित्र झन्झटहरू पनि धेरै भइसकेको छ। तीमाथि नि यो एमआरपीले गर्दाखेरि अब चाहिँ अब कसले चलाउने हो, कसरी चलाउने हो, अब हजुरहरू जान्नुहोस्। यो कुराहरू एकदम गम्भीर छ। कोही व्यापारी अघि नै भन्नुभएको थियो कोही खुसी छैन, यो कसरी यो सल्टाउने र मैले यो काम छोड्न लाग्यो 6 वर्ष भइसक्यो, अझसम्म सकेको छैन, छोडिसकेँ। ब्याट ल्याउन पनि छोडेँ, कभर ल्याउन पनि छोडेँ, ग्लास ल्याउन पनि छोडेँ, त्यो डिस्प्ले ल्याउन पनि छोडेँ। अब मैले मात्रै होइन, हामीले छोडे है, फेरि मैले मात्रै होइन भनेपछि। तर यो काम चलिरहेको छ, यो कसरी भइरहेछ त यो कुरा? यो त राज्यले अध्ययन अनुसन्धान गर्नुपर्छ। अलिकति समय बढी भयो होला। हस्, धन्यवाद।
म चाहिँ नेपाल निर्माण सामग्री व्यापार सङ्घको प्रथम उपाध्यक्ष र हार्डवेयर व्यापार सम्बन्धित काम कारोबार गर्छु। सचिवज्यू त्यो बेलामा बाहिर कम्बोडिया कता जानुभएको रहेछ, अनि मन्त्रीज्यू कता बाहिर कता विदेश जानुभएको रहेछ। त्यो बेलामा हामी गएको थियौँ डेलिगेसन कुमार सर कहाँ, कुमार सर पनि मिटिङ जानुभएको रहेछ। हामी दुई चारजना व्यवसायी साथीहरू पनि गयौँ, व्यवसायी साथीहरू सहित गयौँ। अब व्यवसायीहरूको के भयो भने हिजोको स्थितिमा उसै निर्माण सामग्रीको व्यापार कम छ अहिले। देशैले अब राज्यको तर्फबाट ठेकदारहरूको पैसा तिर्न सकेन भनिरहेछ, कन्ट्र्याक्टरहरूलाई पैसा दिन सकेन भनिरहेछ। धेरैवटा इन्डस्ट्रीहरू बन्द हुने क्रममा छन्, विकास निर्माणको काम भएन, विकास निर्माणको अस्थायी बजेट मात्रै भइरहेछ। यो कारणले गर्दा विभिन्न कारण होला, त्यसले काम हुन सकेको छैन। त्यसको असर त डेफिनेटली पक्कै पनि यो खुद्रा व्यापारलाई परिहाल्छ। मर्का कसलाई पर्छ? पसल थापेर बसेको व्यापारीलाई। उहाँहरूले पहिला हामीसँग कुरा पनि भयो, कुमार सरलाई हामीले रिक्वेस्ट पनि गऱ्यौँ कि यो हामी यो एमआरपी लगाउने काम चाहिँ हामी व्यापारीको होइन है साथी हो सर, यो हजुरहरूले के गर्नु भने फ्याक्ट्रीलाई भन्नु पऱ्यो, फ्याक्ट्रीले उत्पादन गरेर दियो दिन if it is possible हामी बेच्न सक्छौँ। र हामीले त एउटा व्यापारी, हामी त एउटा ट्रेडिङ गर्ने मान्छेले हामी कहाँ उत्पादन कुनको प्राइस कता टाँस्नु हो? तपाईँहरूले हाम्रो प्राइस हेर्न चाहनुहुन्छ भने हामीसँग प्राइस लिस्ट छ, फ्याक्ट्रीले दिएको प्राइस लिस्ट छ, इम्पोर्टरले दिएको प्राइस लिस्ट छ, त्यो प्राइस लिस्ट अनुसारको हामी सामान बेच्छौँ भनेर रिक्वेस्ट पनि गऱ्यौँ। केही समय चाहिँ थामियो, फेरि त्यो गएपछि फेरि 15 दिन पछाडि फेरि सुरु हुन्छ। के को कमी हुन्छ बिचमा मलाई थाहा छैन, त्यो चाहिँ न यसको छलफल हुन्छ। र उहाँहरूले पछि एकचोटि फ्याक्ट्रीको गेट टुगेदर बोलाउनु भएछ, मिटिङ बोलाउनु भएछ। त्यस्तो चाहिँ नयाँ शब्द आयो एफजिपी भनेर, फ्याक्ट्री गेट प्राइस रे। सिमेन्टको भने चाहिँ त्यो चाहिँ भने के भने बुटोलमा उत्पादन भएको कुनै सिमेन्टको फ्याक्ट्रीले चाहिँ फ्याक्ट्री गेट प्राइस चाहिँ 650 रुपियाँ भनेर तोकिदियो भने एक्स फ्याक्ट्री भन्नु खोजेको। त्यसपछि भाडा तोकेर आएपछि अब फ्याक्ट्री गेट प्राइसको अर्थ चाहिँ के छ मैले त्यो बुझ्न सकिनँ। त्यसको अर्थ चाहिँ के हो? बुटोलमा एउटा कुनै चिजको सिमेन्टको एक बोराको 650 रुपियाँ पर्छ भने काठमाडौँसम्म आउँदाखेरि त्यसको भाडा जोडेर 750 रुपियाँ पर्ला। अब त्यो बोरामा 650 लेख्यो भने र बेचिरहेको छ 750मा भने कुनै ग्राहकले यत्रा विधि हामी कहाँ एनजिओ आइजिओ छन्, यसले त यो एफजिपीमा 650 लेखेको चाहिँ 750को माल बेच्यो, त्यसमा भाडा भन्सार भाडा जोडेको हुन्छ, यसलाई चाहिँ कालोबजारी अन्तर्गत भनेर उजुर हालिदियो भने त्यो व्यापारी बिचराले त्यो मान्छेलाई बुझाउनु कि फ्याक्ट्री ग्रेस प्राइस भनेको फ्याक्ट्रीको गेटमा गएर किन्ने प्राइस हो है, यसमा चाहिँ फेरि भाडा जोडिन्छ भनेर उसले बुझाउने कि अदालत धाउनु, कति समस्या छ। हामी कहाँ पाइप निक्लिन्छ 6 मिटरको पिभिसी पाइप, बडीमा वेट गऱ्यो भने पिपिआर पाइपहरू पनि बडीमा वेट गऱ्यो भने त्यसको 5 किलो 10 किलो हुन्छ होला। अब टाटा मोबाइलले बोक्नु पऱ्यो भने के भन्छ, ढाला बाहिर सामान भनेर समातेर राखिदिन्छ, 2000 रुपियाँ जरिमाना लाग्यो त्यसलाई। अब त्यो अब कति ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ, सबै ठाउँमा रिक्सा पोसिबल हुँदैन, सबै ठाउँमा त्यो 20 फुटको पाइप बोक्नलाई त तपाईँ याद गर्नु होला, मिनी ट्रकहरूले पनि पोसिबल हुँदैन, त्यसलाई त 20 फुटको ट्रकै चाहिन्छ। अब सबै ठाउँमा त्यो पाइप डेलिभरी ट्रकले दिने हो भने is it possible? कस्तो खालको नियम आएको हुन्छ। हामीले यो नियम पनि चेन्ज गराउन खोज्यौँ, यातायात विभागमा पनि गयौँ, ल न यो त नियम। अब गाडीमा के लेखिएको हुन्छ नि, गाडीको कुनै टाटा मोबाइलको वजन क्षमता बोक्न सक्ने क्षमता 1 टन छ भने उसले 1.25 टन बोक्यो भने, 1.5 टन बोक्यो भने त्यो कारवाही गर्नु स्वाभाविक छ त। त्यो चाहिँ त्यो गाडीको इन्जिनले धान्ने सक्ने, त्यो गाडीको कपासिटीले बोक्न सक्ने भन्दा बढी बोक्यो भने कारवाही गर्नु पनि एउटा तर्कसङ्गत हुन्छ। यहाँ त अब 50 किलोको पाइप बोकेको छ, ढाला बाहिर सामान भनेर 2000 3000 चिप काटिदिन्छ। अब त्यो व्यापार गर्नु कि छोड्नु? म चाहिँ अहिलेको स्थितिमा हाम्रो साथीहरूको, हाम्रो नेपालको सरकारको नीतिको कारणले गर्दा के भन्छु भने, हामी कहाँ चाहिँ उद्योग गर्ने मान्छेहरू, व्यवसाय गर्ने इन्टरप्रेन्योरहरू, उनीहरूको लागि राम्रो हुने खालको चाहिँ नीति नियम छैन। हामी कहाँ नियम कसको लागि राम्रो छ, जसले दलाली गर्छ। तपाईँ चाहे त्यो ब्रोकर हाउस होला, त्यो जग्गाको कारोबार गर्नेहरू होला, साथीहरू होला, अथवा कन्सल्टेन्सीहरू होला, उनीहरूको लागि असाध्यै नीति राम्रो। न उनीहरूले कुनै प्राइस राख्नुपर्छ, न कुनैले उनीहरूलाई कुनै कसैको जवाबदेही हुनुपर्छ, न उत्पादनमा ट्याग लगाउनुपर्छ, न उसको एक्सपायरी डेट हुन्छ। हामी कहाँ सम्पूर्ण नियम कानुनहरू चाहिँ अलिकति इन्टरप्रेन्योरलाई अलिकति थाम्ने खालको, उनीहरूलाई प्रोत्साहित गर्ने खालको हुनुपर्नेमा किन यस्तो खालको उल्टो खालको चाहिँ यो खालको नीति बन्छ, किन यस्तो दुःख पाइरहन्छ व्यापारीहरूले भनेर त्यो क्वेसन गर्न चाहन्छु। र तपाईँहरूलाई जानकारीको लागि म भन्न चाहन्छु कि म नेपाल निर्माण सामग्री व्यापार सङ्घमै भएको कारणले गर्दा मलाई थाहा छ, यो कोभिडको बेला पछाडिको कतिवटा यो पिरियडमा रिसेसनमा जाँदै गर्दाखेरि मेरा कैयौँ साथीहरूले आत्महत्या गरेका छन्, उद्योग व्यापारका, हार्डवेयर व्यापारका साथीहरू तपाईँले सुन्नुभएको होला। कतिवटा त हामीले बजारमा भन्दा पनि भन्दैनौँ, किनकि अरू मान्छे पनि डराउँछन् भनेर। अहिले त हामीले ग्रुपमा के भन्छौँ, तपाईँलाई कुनै समस्या छ भने प्लिज टक टु अस भनिरहेको छौँ हामीले। भने यो पिरियडमा राज्यले फेरि अर्को एउटा के भने यो यति जरिमाना उति जरिमाना, यो तपाईँको यो एमआरपी सकेको छैन, टायलको व्यापारी कहाँ गएर जरिमाना ठोकिदिएको छ। त्यो टायलमा कहाँनिर लेख्ने होला त्यो एमआरपी? म त अचम्म लाग्छ होइन, किन लेख्ने होला के? ए बाबा, त्यो त अर्को कुरा, मुख्य कुरा त के भने सरकार आफै जतिसुकै नाफामा पनि यसमा कुनै प्रतिबन्ध छैन, खुला प्रतिस्पर्धा भनेको छ, जसले जुनसुकै सामान जतिसुकै पनि बेच्न पाउँछ, नाफामा प्रतिबन्ध छैन भने अनि यो एमआरपीको चाहिँ अर्थ के हो? यसको चाहिँ अर्थ के हो? म यो यति हस् यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद विनोदजी।
अहिले यहाँ छलफलमा यसो सुन्दा बुझ्दा विगतमा पनि हामी चाहिँ अलि 4-5 दिन अगाडि, 5-7 दिन अगाडि वाणिज्य सचिवज्यूलाई पनि, के अरे सचिवज्यू भनिरहेको छ, डी साहबलाई पनि भेट्न गएको थियौँ, हामीलाई पनि समस्या परेको थियो। यसमा मैले अहिलेसम्म नबुझेको चाहिँ सचिवज्यू, यो एमआरपी बारेमा कसैलाई जानकारी नै छैन। वास्तवमा हामीले बुझेकै छैन यो कसले लाउने हो, यो आयातकर्ताले लाउने हो कि कसरी लाएर आउने हो कि यो हामीले के बेच्ने हो, हामीलाई आएको सामान हामीले जस्तो सामान आउँछ हामीले त्यसरी बेच्ने हो, हाम्रो नाफा जोडेर बेच्ने हो। अब यो एमआरपी लाउँदालाई हाम्रो एक्कासी अहिले नै पनि हाम्रो बिजनेस डुइङ कस्ट बढिरहेछ होइन। अहिले आजकै अवस्थामा नेपालमा चाहिँ बिजनेस डुइङ कस्ट बढिरहेछ। अब यो एमआरपीको ट्याग के मैले अब सामान किनेर ल्याएर मैले टाँस्ने हो कि एकछिनलाई आयातकर्ताले दिने हो कि? हाम्रो व्यापारको नेचरै फरक छ। हाम्रो व्यापारको नेचर कसरी कुन मानेमा फरक छ भने हामी यहाँबाट व्यापार गर्ने मान्छेहरू विदेशमा बाहिर जस्तो चाइनाबाट सामान किन्दाखेरि एउटा फ्याक्ट्रीबाट सामान किनेर ल्याउने होइन नि, 50वटा 60वटा पसलमा गएर सामान किनेर ल्याएको हुन्छौँ। अब त्यो कसले हाम्रो एक एकवटा पसलेले हाम्रो ट्याग टाँस्दै जाने, एकदम यसले चाहिँ लागत पनि बढाउँछ र अन्यलता पनि भयो। अब यहाँ के हो भने यो एमआरपीले त गाह्रो बनाउने हो भनेर एउटा साथीले भन्छ, अर्कोले एमआरपी भन्दा झन् राम्रो पनि एमआरपीमा बेच्न पाइन्छ भन्छ। अनि यो चाहिँ एकदमै अन्यलता भयो। वास्तवमा यो अघि साथीले भन्नुभयो नि, स्टेक होल्डरसँग पनि सल्लाह नगरिकन ल्याइयो यो एमआरपी भन्ने कुरो। हामी त स्टेक होल्डरै हो नि त, हामी व्यापार सङ्घ हो, चेम्बरै पनि थियो होला होइन। हामीलाई चाहिँ हामी यसरी 75 सालदेखि एमआरपी लाउँदैछौँ, अब कालोबजारी पनि खाँदै हुँदैछ, एमआरपी लाउँदैछौँ भनेर हामीसँग त छलफलै भएन। अनि हामीले कसरी एमआरपीमा चाहिँ हामी आज तुरुन्तै गएर एमआरपी मान्ने गर्ने के गर्ने थाहा भएन। अनि सचिवज्यू, हाम्रो चाहिँ विनम्र व्यापारीहरूकै तर्फबाट विनम्र अनुरोध के हो भने सबभन्दा पहिला त स्टेक होल्डर अथवा को अब सबैलाई राखेर छलफल गर्नु पर्यो। यो एमआरपी यस्तो हो, यो गर्दा तपाईँलाई यस्तो सजिलो हुन्छ, यसले गर्दा उपभोक्तालाई यस्तो हुन्छ भन्नु पर्यो। म आफै व्यापारी हो एउटा कम्प्लेक्सको भने म त उपभोक्ता पनि हो नि, म त धेरै सामान आफूले पनि कन्जम्सन गर्छु नि। मलाई आजसम्म मैले एमआरपी हेरेर सामान खासै किनेको छैन, गएर बार्गेनिङ गरेर किन्ने चलन छ मेरो, हेर्छु र मेरो आफ्नो पर्चेसिङ क्यापेसिटी अनुसारको सामान हेरेर किन्ने हो भने यो एमआरपी चाहिएको चाहिँ कसलाई हो मैले बुझिनँ। यो के अरे खालि वाणिज्यको विभागको कर्मचारीले चाहिँ व्यापारीलाई गएर थर्काउनलाई मात्रै एमआरपी लाउनु त भएन, उपभोक्तालाई कतिको आवश्यक हो यो एमआरपी, त्यो कुरो बुझ्नु पर्छ जस्तो लाग्यो श्रीमान सचिवज्यू। यसलाई चाहिँ अझै छलफल गरेर अहिले तत्काल चाहिँ यो एमआरपी लायो भने बजार एकदम डिस्टर्ब हुन्छ, बुझेकै छैन कसैले, एकदम डिस्टर्ब हुन्छ र अहिले नै यसलाई यो एमआरपी चाहिँ खारेज गर्नुपर्छ र पछि स्टेक होल्डरसँग सल्लाह गरेर सबै गरेर मात्रै यो एमआरपी लागू गर्नुपर्छ भन्छु म। धन्यवाद।
अब एमआरपी तयार परेको हुन्छ। अब यही एमआरपीको कारणले गर्दाखेरि जस्तो पछि गएर भन्सार बिन्दुमा अथवा कतै कहीँ चेकिङ परेको खण्डमा हामीलाई ब्याकफायर हुने त होइन, एउटा कुरो त्यो होइन। जस्तो अब यो हो भने अब तपाईँको एउटा इम्पोर्टरले ल्याएको सामान सिधै ग्राहकहरूको घर घरमा गएर तपाईँहरूले चाहिन्छ भनेर बेच्ने एउटा माहौल सिर्जना भएको त होइन जस्तो हामीलाई फिल हुन थालेको छ, एउटा कुरो। अर्को कुरो, मानौ एउटा कम्पनीले 200 पिसको प्रति प्याकेट गरेर एउटा सानो कार्टुन बनाएर पठाउँछ। अब तिनवटा लेबर लगायो भने त्यसमा 1.5 घन्टादेखि 2 घन्टासम्मको लेबलिङ गर्नलाई टाइम लाग्छ। अब इम्पोर्टरको बाध्यताले चाहिँ इम्पोर्टरले बाध्यतावश त्यसमा केही पर्सेन्ट चाहिँ लेबर कस्ट जोड्नुपर्ने हुन्छ। यही कारणले गर्दा ग्राहकवर्गमा अझ थप भार वहन गर्नुपर्ने हुन्छ कि यसो यसमा चाहिँ एकचोटि विचार गरिदिनु पर्यो। हस्, धन्यवाद।
धन्यवाद। सुनिलजीले जुन कुरा राख्नुभएको छ नि, दुई चारवटा केसमा एमआरपी लेखेर आएको थियो बाहिरबाट, एमआरपीमा नै 52% को मूल्याङ्कन गरेर भन्सारको सन्दर्भ मूल्य तयार गरिएको छ क्या। यहाँले भनेको एकदम जायज हो।
कि डिस्ट्रिब्युटरदेखि रिटेलरसम्मको चेन बेसमा तपाईँको सबै कुराहरू हजुरले सुनिसक्नुभयो। र व्यवसायी र सरकार भनेको यस्तो चिज हुनु पर्यो। वर्ल्डमै एउटा यस्तो एउटा प्र्याक्टिस छ, साथी फ्रेन्डसिप ब्रिङ स्माइल भन्ने चाहिँ तपाईँको व्यवसायी र सरकार बिचमा चाहिँ यस्तो स्माइल ल्याउनु पर्यो। होइन, अध्यक्षज्यूले भनिसक्नुभयो कसैको मुहारमा पनि तपाईँको स्माइलै छैन। स्माइल सचिवज्यू प्लिज हेर्नुहोस् त, कसैको इन्डिभिजुअल हेर्नु त कसैको मुहारमा स्माइल भेट्नुहुन्छ, चाहे त्यो एउटा सानो बेसिक मान्छे होस्, चाहे त्यो हाइटको मान्छे होस्। आज स्माइल किन भएन? राज्यले जनतालाई तपाईँको स्माइल किन ल्याउन सक्ने हो? डिसास्टर भयो, पेन्डामिक भयो, सबै कुरा हामी वर्ल्डै जुध्यौँ, तर हामी जुद्धै गर्दा हाम्रा छिमेकीहरू उठिसके। किनभने हाम्रा दुई हात समाइदिने छिमेकीका हात जो पीडित छ उसको हात समाइदिने छिमेकमा थिए, सरकार थियो, उसले हात समाइदिए, उनीहरू उठ्दै गए। आज हेर्नुहोस् त, हामीले तपाईँलाई पीडा मात्रै सुनाउनु भएको छ, तपाईँलाई पीडा मात्रै किन सुनाउनु भन्ने हामीलाई चाहना थियो, तर हामी किन पेनमा छौँ। प्यानिक मान्छेले हजुरलाई पेनै दिन्छ, जो तपाईँको ह्याप्पी छ उसले तपाईँलाई ह्याप्पी नै दिन्छ। त्यसकारण हजुर हाम्रो घरको अभिभावक हो, तपाईँ हाम्रो घरको अभिभावक हो, यो देशको अभिभावक हो, यो 75 जिल्लाको तपाईँ अभिभावक हो। त्यसकारण हजुरले हाम्रा सबै आएका कुराहरूलाई विविधमा नराखेर आज मन्त्रीज्यू नआए पनि हजुरले यो कुराहरूलाई डेलिभर गराएर राज्यमा एड्रेस हुन सकेन भने चेम्बरलाई लानुहोस्। यहाँ हुनुहुन्छ विभिन्न सङ्घ संस्थाका हाइटका डेलिगेटहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कलेक्सन गरेर तपाईँको एउटा दुईवटा तिनवटा बेन्च बसाउन, अनि त्यहाँबाट पनि भएन भने मिनिस्टर लेभलमा भएन भने प्राइम मिनिस्टर लेभलमा यो कुरो राखौँ न। किन हामी त ट्याक्स पेयर हो नि त, राज्यको ट्याक्स पेयरले तपाईँको राज्यको तपाईँको समृद्धि ल्याउने हो, हाँसो ल्याउने हो, रोजगार ल्याउने हो, सबै कुरा समृद्धि ल्याउने हो। यो समृद्धि ल्याउने चिज भनेको यो बेसिक फाउन्डेसन बिजनेस हो। त्यसकारण यो चेम्बरलाई जहिले पनि हातमा लिएर हजुरले अगाडि बढ्नुहोस्, यो हाम्रो शुभकामना छ र हामी सबै जनताको मुहारमा खुसी ल्याउनुहोस् भन्ने यहाँलाई शुभकामना छ। सचिवज्यूलाई नै यो रिगार्ड जान्छ र धन्यवाद स्पेसल नयन सरलाई आज यो टेबलमा ल्याइदिन मद्दत गर्नुभएकोमा नयन सरलाई विशेष धन्यवाद। वेद प्रसाद अधिकारी, बौद्धबाट सर, म व्यवसायी।
2075 सालमा यो ऐन आयो, आज 8 वर्ष भयो, झट्ट 8 वर्ष पछाडि बजारमा वाणिज्यबाट तपाईँ आयातित हो कि तपाईँ स्थानीय व्यापारी हो भनेर सोधिन आइयो र आज व्यवसायहरूलाई अन्याय भयो। हामीले बुझेका कुराहरू, किनभने आयातित छ भने तपाईँको इम्पोर्ट देखाउनुहोस्, आयातमा र उत्पादनमा चाहिँ एमआरपी लाग्छ भनिएको छ। कुन चाहिँ व्यवसायीले, निम्न व्यवसायीले चाहिँ उत्पादन र आयातमा एमआरपी लाग्छ भन्ने खालको कुरो प्रष्ट बुझेको छ। सरकारले प्रष्ट रूपमा यो आयातमा एमआरपी यसरी लाग्छ, यो उत्पादनमा एमआरपी यसरी लाग्छ भनेर प्रष्ट रूपमा यो 8 वर्षभित्रमा यो कुराहरू राज्यको तर्फबाट बुझाइएन। त्यसकारणले हामी निम्न व्यवसायमाथि सरकारले अन्यायपूर्ण काम गर्यो। श्रीमान सचिवज्यू, यसरी व्यवसायहरूलाई अन्याय गर्न पाइँदैन। हामी राज्यभित्र बसेर व्यवसाय गर्ने, राज्यलाई हामी ट्याक्स तिर्ने व्यवसायहरू हो। एकैचोटि कानुनमा भनिएको छ, 2075 सालको कानुनमा भनिएको छ, उत्पादनमा एमआरपी लाग्छ, आयातमा एमआरपी लाग्छ भनिएको छ। वाणिज्यले आयातित गर्ने को को व्यक्तिहरू हो, आयातित गर्ने फर्महरू को को हो, उहाँहरूलाई पहिला प्रश्न पार्नु पर्थ्यो, एमआरपी यो ठाउँमा यसरी लाग्नुपर्छ भन्नु पर्थ्यो। उत्पादन गर्ने उद्योगहरूमा एमआरपी यसरी लाग्छ भनेर प्रश्न पार्नु पर्थ्यो। आज बजारमा 2 लाख 3 लाख जरिवाना भएको छ। म जुत्ताको एउटा सेक्टरमा माओवादमा म पनि थिएँ, त्यहाँ वाणिज्यका केही 4 जना कर्मचारी साथीहरू हुनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो पसलमा, म त्यो पसलमा चिया खाएर बसिरहेको थिएँ, सर यो एमआरपी मैले पनि बुझेको छैन, प्रश्न भनिदिनुहोस्, तपाईँलाई 2075 सालको कानुन थाहा छैन भन्नु उहाँहरूले। मैले अहिले ती कर्मचारीको नाम लिन्न म, सर मैले त हेरेको छैन, एमआरपी आएको छ थाहा थियो, कालाबजारी कुरो थाहा थियो, तर एमआरपी मैले सुनेको थिएँ तर प्रश्न थाहा छैन भने उहाँहरूलाई। म आफैले बजारमा उहाँले त्योभन्दा अगाडि दुई चारवटा पसलमा उहाँले 2,10,000सम्म जरिवाना गरेर आइरहेको अवस्था रहेछ। अनि तपाईँले त्यति जान पाउनुहुन्न, तपाईँले यो पसलको व्यवसाय साथीलाई नै कुरा बुझाउनुहोस् र मलाई नै बुझाउनुहोस्, तपाईँहरू यहाँ बस्नुहोस् भनेर मैले चिया मगाएर महाबौद्धको पसलमा चिया मगाएर उहाँले चिया खानुभयो र मैले पनि चिया खाएँ। तपाईँले यहाँ जरिवाना गर्न पाउनुहुन्न र हामी सर स्याम्पलिङ गर्दैछौँ भन्नुभयो उहाँहरूले। स्याम्पलिङ गर्नुहोस्, तर स्याम्पलिङ तपाईँले त्यहाँनिर गर्नुहोस्, उत्पादन कहाँनिर भइरहेको छ, आयातित कहाँ भइरहेको छ, तपाईँ त्यहाँ स्याम्पलिङ गर्नु न सर। तर बजारमा स्थानीय व्यवसायहरू छ, वाणिज्यमा दर्ता भएको फर्महरू आयात निर्यातमा जाने हो, स्थानीय धर्म वारमा आयकरमा जान्छन् र आयातित उसमा आयकर पनि जान्छन्। मैले यसरी बुझिरहेको छु। तर श्रीमान, व्यवसाय न्यून व्यवसायमाथि अन्याय भएको छ। आदरणीय हाम्रा चेम्बर अध्यक्षले धेरै कुराहरू दस्तावेज आइसकेका छ, यिनै कुराहरू हामी समर्थन गर्नुपर्छ। यदि राज्य यदि साँच्चीकै हामी व्यवसायमाथि उहाँ न्यौपानेजीले भन्नुभयो, विष्णु न्यौपानेजीले अब हामी व्यवसाय छोड्दैछौँ भन्नुभएको छ। यहाँ कुन चाहिँ व्यवसायको उसमा निम्न व्यवसाय उसमा उद्योगमा आयात गर्ने साथीहरूमा हाँसो छ, अन्यको स्थिति आइरहेको छ। दसैँ र तिहारको चाडबाडको बेला छ, खुल्ला अर्थतन्त्र छ, खुल्ला नाका छ, पहिला चोरी निकासी रोक्नुहोस् न। तमाम व्यवसायहरूसँग कति सामान स्टक होला, स्टक बुकमा भएको खरिद खातामा भएका सामानहरू कति चाहिँ तपाईँको स्टक होला, तिनीहरूको लेखाजोखा हुनु नपर्ने, त्यो सामानलाई तपाईँको एमआरपी चाहिने। अनि अहिलेको आएको आयातमा चाहिँ आयातको सामानमा चाहिँ एमआरपी हामी कसरी राख्न सक्छौँ, स्टकलाई भएको स्टकलाई हामी के गर्न सक्छौँ? अनि हामी प्रशिक्षित हुनु पर्दैन। हामी यहाँ हरेक संस्थाका लिडर साथीहरू, अध्यक्षहरू, उपाध्यक्षहरू यहाँ हुनुहुन्छ र हामीले त यो कुराहरू बुझौँला। अनि व्यवसाय साथीहरू, बजारमा रहेका निम्न व्यवसाय साथीहरूले हामीले कसरी कुरा बुझाउन सक्छौँ? यो प्रश्न हुनुपर्छ। राज्यले यदि हो एमआरपी लाउने हो भने श्रीमान सचिवज्यू, अब एमआरपी नभएको सामान बजारमा आउन पाउँदैन भनेपछि आयातमा भनेको छ नि, हरेक बोर्डरमा ठ्याक्क राखिदिनु हजुरहरू मान्छे। आयातित सामानमा यो भन्सार नाकाबाट एमआरपी नभएको सामान जान पाउँदैन भनेपछि भोलि यो अर्थतन्त्र चल्छ। अब उद्योगहरूमा यो उद्योगको गेटबाट एमआरपी नभएको सामान बाहिर निस्किन पाउँदैन भनेर लाउनुहोस् न कानुन। बजारमा किन? बजारमा यता पनि स्याम्पलिङ गरेको छ, उता नि स्याम्पलिङ गरेको छ, कहिले भक्तपुर, कहिले ललितपुर, कहिले काठमाडौँ, हामीले हेरिरहेको छौँ नि, हामीले पनि रिपोर्टिङ लिइरहेको छौँ नि। यो अन्याय भयो श्रीमान, यो अन्याय भयो। उद्योगमा बन्देज गर्नु लु, यो गेटबाट यो उत्पादन गर्ने पानीको फ्याक्ट्रीमा यहाँ एमआरपी नराख्ने बाहिर निकाल्न पाउँदैन। कुन कुन आइटम हो त उद्योगहरू? आयातित भन्सारहरू कुन कुन हो त?
त्यहाँबाट मात्रै बन्देज गरौँ न, भोलि अर्थतन्त्र चल्छ श्रीमान। यो हामीसँग अन्यायपूर्ण काम भयो। अनि भन्सारमा के छ, पारदर्शी मूल्याङ्कन भनेको दक्षिण नाकाको कुरा, उत्तरी नाकाको कुरा गरेँ, वास्तविक मूल्याङ्कन गरौँ। यतापट्टि दरबन्दी हाई छ, दरबन्दी चाहिँ कहिले पनि झार्न नसक्ने राज्यले। यहाँनिर समस्या छ नि। अघि विष्णुले कहिले कुरा उठाउँदै हुनुहुन्थ्यो, चाइनाको विभिन्न छाप्रे पसलबाट, मैले बुझेको कुरो, म पनि चाइनाबाट काम गर्छु, चाइनाबाट विभिन्न छाप्रोबाट सिधै फ्याक्ट्रीबाट आएको सामान होइन श्रीमान, चाइनाको विभिन्न छाप्रो, त्यहाँ राजदूतहरू हजुर सोधौँ, तपाईँको काउन्सिलरहरूले सोधौँ न कस्तो हिसाबको व्यवसाय छ भन्ने खालको कुरो। त्यो 10-15 ठाउँबाट सामान कलेक्सन गरेर एउटा कन्टेनर भरेर अनि नेपालबाट चाइना बसेको प्रश्न कुरो गर्नुपर्छ श्रीमान। हामीले नेपालबाट चाइना फर्म दर्ता गरेको, उसको फर्ममा हामीले TT LC DAP LC TT DA DAP गर्छौँ। रियालिटी कुरो यो हो नि। अनि त्यो कन्टेनरमा 50 जना व्यक्तिको सामान हुन्छ। अनि लजिस्टिक गर्ने साथीहरूले यहाँ दक्षिणी नाकाबाट के अरे उत्तरी नाकाबाट सामान काठमाडौँ ल्याइदिन्छ। 50 व्यक्तिको सामान हुन्छ त्यो कन्टेनरमा, हामीले प्रश्न हेरिरहेको छौँ नि। अनि त्यो 50 जना व्यक्तिको त्यो एमआरपी त्यसले त्यो स्टिकर कसरी टाँस्न सकोस्, त्यहाँ त्यो लेबलिङ कसरी टाँस्न सकोस्, यो समस्या श्रीमान। दरबन्दी जिरो गरौँ, पारदर्शी खालको एउटा मूल्याङ्कन राखिदिउँ भन्सारमा, दरबन्दीलाई जिरो गरिदिउँ, वास्तविक मूल्याङ्कन राखिदिउँ, कुनै टेन्सन छैन एमआरपीको लागि। हाम्रो आवाज यही हो, यही प्रश्न हो, व्यापारी चाहेको कुरो यही हो। त्यो हिसाबले यो हुन सक्दैन भने तमाम व्यवसायहरूले एमआरपी राख्न सक्दैन, यो सक्दैन श्रीमान। यसलाई सूक्ष्म ढङ्गले सरकारको सबै निकायको भन्सार विभाग राखौँ, एकातिर एमआरपी राखौँ भन्सार विभाग छ, एकातिर एमआरपी राखौँ उता आन्तरिक राजस्व विभाग छ, उता अनुसन्धान छ, उता सम्पत्ति शुद्धिकरण छ, यता वाणिज्यले चाहिँ ल तिमीहरू एमआरपी राख्नै पर्छ, होइन भने तिमीहरूलाई जरिवाना भनेको छ। फेरि जरिवाना मैले बुझेको बजारमा हिँड्दाखेरि र हेर्दाखेरि मैले बुझेको के छ भने अहिले त्यहाँ जरिवाना गरेर चिठी पठाइयो, भोलि बिहान के गर्नु पर्यो श्रीमान, खाता बदलेर जानु पर्यो भोलि। अब एक हप्ताभित्रमा तपाईँले एमआरपी टाँस्नु भएन भने तपाईँ जरिवाना पर्नुभयो। प्रश्न कुरो यही हो नि, हामीले बुझेको कुरो बजारमा भएको नि यही छ श्रीमान। त्यो हिसाबले यो व्यवसायमाथि अन्याय गर्न राज्यले पाइँदैन, व्यवसायमाथि अन्याय भएको छ। हाम्रो चेम्बरको अध्यक्षले जुन खालको एउटा प्रपोजल बनाउनु भएको छ राज्यसँग, यही कुरामा हामी सबै व्यवसाय साथीहरू र अध्यक्षहरू, व्यवसाय संस्थाहरू हामी यसमा समर्थन गर्दछौँ श्रीमान। तर हामीमाथि व्यवसायमाथि राज्यले ठुलो अन्याय गरेको छ। वर्षभरिमा जम्मा 2 महिना व्यापार गर्ने हामीले 2 महिनामा हाम्रो खर्च पर्च चलाउने श्रीमान, ब्याजदेखि लिएर तलबदेखि लिएर भाडादेखि लिएर तमाम व्यवसायीले चलाउने भनेको 2 महिना व्यवसायमा, दसैँ तिहार र अरू एक महिना 3 महिना भन्ने। अनि व्यवसाय दिन प्रतिदिन श्रीमान पलायन अवस्थामा छन्। हाम्रो पालामा मात्र मैले 12 घन्टा गरिरहेको छु, हामीभन्दा पछिको पुस्तामा यो व्यवसाय आउँदैन। हाम्रो मुहार हँसिलो गर्ने काम राज्य स्तरबाट हुनुपर्छ। हामी यही चाहन्छौँ श्रीमान, यो व्यवसायलाई दुःख भयो, अन्याय परिरहेको छ, हामी न्याय मागेर चेम्बरसम्म हामी सबै व्यवसायहरू यहाँ आइपुगेका छौँ, यो न्याय हामीलाई चाहिन्छ। यति भन्यो, मैले बिदा हुन्छु, धन्यवाद।
सबैको समग्र कुरा एउटै कुरा हो। अहिले एमआरपी अनुगमन चाहिँ आतङ्क भयो, हामीले व्यवसाय गर्न सक्ने अवस्था रहेन। एमआरपी लगाउने चाहिँ उत्पादनले हो कि आयात गर्ने हो, एकद्वार प्रणालीबाट त्यो सामान कहाँबाट आउँछ ठ्याक्कै एमआरपी चाहिँ लगाइदिएर बिक्री गर्ने सिस्टम छैन। यो कुरा हाम्रो एकिन चाहिँ नि कुरा भएको छ। अब यहाँ के भइदियो भने श्रीमान सचिवज्यूको मातहतमा चाहिँ नि डिजी पर्छ। डिजी चाहिँ नि अब सचिवज्यूभन्दा क्रान्तिकारी भएर उहाँले बजारमा चाहिँ नि अनुगमन गरेर यति करोड रुपियाँ उठाए भनेर उहाँको कार्य मूल्याङ्कन चाहिँ नि त्यो प्रतिवेदन पेस गर्दाखेरि त्यसको चाहिँ नि अब भनौँ न राज्यले आफ्नो आय स्रोत अथवा चाहिँ नि कुनै त्यो अङ्क चाहिँ नि के त्यो जरिवानै उठाएर अनुगमन गराएर उठाएर त्यसको कार्य मूल्याङ्कनको चाहिँ नि एउटा अङ्क भार दिएर प्रमोसन गराइदिने चाहिँ नि हामीले नीति लिएका हौँ त। राज्यको त्यो चाहिँ नि हाम्रो चाहिँ नि अब अहिलेको पोलिसी त्यो हो। अब यहाँ कतिपय तपाईँको चाहिँ नि एमआरपी अब यहाँ अहिले धेरै कुराको निष्कर्ष उठ्यो, बुँदागत रूपमा भन्ने हो भने 1 2 3 4 अहिले हामी छलफल गरेर चाहिँ भन्न सक्ने कुराको हकमा बुँदागत रूपमा हामीले यहाँ भन्न अलि सकिरहेका छैनौँ। हाम्रो यो छलफल गर्ने चाहिँ छलछाम गर्ने कुरा जस्तो भइरहेको छ। मैले कहिलेकाहीँ भन्थेँ पहिला छल्छ पछि फल्छ पनि भन्थेँ, छलफल शब्द कुरो। अब अहिले हुँदा हुँदा छलछाम गर्ने कुरा हुन आयो। यो छलछाम गर्ने कुरा तपाईँको यहाँ कुरा उठेको थियो, तपाईँको पोलिसी निर्माण हुनुभन्दा अगाडि त्यो स्टेक होल्डरहरूसँग सबैसँग छलफल गरेर यहाँ कहाँ चाहिँ नि यो चाहिँ लागू गर्दाखेरि चाहिँ नि यो कार्यान्वयन गर्न सजिलो हुन्छ र राज्यले लिएको चाहिँ नि लक्ष्य जुन राजस्व प्राप्ति गर्ने लक्ष्य जुन थियो त्यो लक्ष्य प्राप्ति गर्नका लागि चाहिँ यता उपभोक्तालाई चाहिँ नि मूल्य नबढ्नु पर्ने छ, यता व्यापारीहरू सबैलाई सहजीकरण गर्नुपर्ने छ, यता सरकारको चाहिँ नि राजस्व चाहिँ नि आम्दानी हुनुपर्ने छ। यो तिनवटा कुराको चाहिँ नि तारतम्यता चाहिँ मिलाउनका लागि छलफल चाहिँ कहाँ भयो, कतिवटा छलफल भयो? अब यसमा छलछाम गरेर पोलिसी लिएर आउने अनि तपाईँको चाहिँ त्यसैका आधारमा डन्ठा चलाएको चलाइ गर्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यो सबैलाई चाहिँ कारवाही गरेर अब व्यापार गर्न चाहिँ अहिले जति पनि भनिरहेछ नि, अहिले यो चाहिँ नि बजार चलायमान नभएको कुरा बल्ल बल्ल राष्ट्र ब्याङ्कले अलिकति साङ्केतिक रूपमा चाहिँ खोक्लो गर्न लागि भन्ने कुरा व्यवसायीले साङ्केतिक रूपमा देख्ने, अनि कतै न कतै चाहिँ कोही न कोही क्रान्तिकारी भएर फेरि बजार चाहिँ नि धुलमुल गराइदिइहाल्ने, अल्मलाइदिइहाल्ने, यो कुरोबाट चाहिँ अलिकति सचेत चाहिँ हुनु पर्यो र यसमा अलिकति गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण हुनु पर्यो कि अब राजनीति गर्ने व्यक्तिहरू कहीँबाट चाहिँ नि दलगत रूपमा चाहिँ निर्देशित भएर कर्मचारीहरू त्यतै लागेर चाहिँ नि यो कर्मचारीहरू पनि प्रतिपक्षी पार्टीको चाहिँ नि जस्तो चाहिँ भएर सरकारलाई नै फेलियर बनाउनको लागि यस्ता कुराहरू लिएर आएर चाहिँ धुलमुल्याउने काम पो भइरहेको हो कि कतै यो बजारमा पनि यस्तो पनि हल्ला छ, यी कुराहरू पनि उठिरहेको छ। अब कोही चाहिँ नि रिटायर हुने बेलामा चर्चामा चाहिँ नि भनौँ न चुलिने चाहिँ नि कुराहरू पनि कसरी गर्न सक्छ भन्ने कुरा पनि बजारमा हल्ला छ। श्रीमान सचिवज्यू, यहाँ यो कुरालाई कतिपयले कसरी ग्रहण गर्ने हो, यो कुरा चाहिँ अब उहाँ दोहोऱ्याएर डिसी हुनुभएको हो होइन, उहाँ हिजोको चाहिँ नि पनि एकचोटि हेरौँ, अहिले पनि उहाँलाई हेरौँ। बजारमा मैत्रीपूर्ण चाहिँ नि कार्यान्वयन गर्नका लागि बजारमा के के समस्या छ त्यो समाधान गर्नका लागि भनेर छलफल गरियो त। आज बजारको समस्याको चाहिँ नि लाई छलफल गराउने कार्यक्रममा चाहिँ नि मन्त्रालयले कतिवटा गर्यो, वाणिज्य विभागले कतिवटा गर्यो, सबै व्यापारीहरूलाई इन्टेक होल्डरलाई राखेर कति गर्न सकियो सचिवज्यू? यो कुराको चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। बाँकी कुराको यो अब साङ्केतिक रूपमा चाहिँ भनियो, फेरि अब यहाँ यति कुरा गरेपछि भोलि यहीँ भएका मध्येको चाहिँ अस्ति मैले कतै सुनेको थिएँ सचिवज्यू, वाणिज्य विभागको डिजीले चेम्बरका पदाधिकारी वा चाहिँ अध्यक्ष भन्नेहरूकोबाट छापा मार्ने काम सुरु गर्छु म, तपाईँहरूलाई छोड्दिनँ भन्नुभयो अरे भन्ने कुरा चाहिँ नि बजारमा आएको थियो। यो चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि यसरी चाहिँ नि पक्रिने र समात्ने काम त गर्नु भएन नि। यो के उहाँ कतैबाट निर्देशित भए हुनु पर्यो कि उहाँ चाहिँ त्यो टार्गेटको चाहिँ नि कुराले काहीँ सचिवज्यूहरूले नै चाहिँ नि यति करोड चाहिँ उठाउनुहोस् है भने हुनु पर्यो। अब तपाईँहरूको आन्तरिक पत्र त हामीलाई थाहा हुने कुरो भएन। अब यो कुरा के हो भन्ने कुरा चाहिँ नि अन्यल भइरहेको अवस्थामा अलिकति हजुरले अभिभावकीय भूमिका निर्वाह गरेर एउटा अलिकति भनौँ न सबै दुधले नुहाएको चोखो नहोला, यही चाहिँ हाम्रो फोरमबाट, व्यावसायिक फोरमबाट त्यो मद्दत हुने काम पनि हुन्छ। काहीँ कतै चाहिँ नि गडबडी गरेको छ, बेइमानी गरेको छ भने त्यो कुराको पनि तपाईँहरूलाई मद्दत गर्नुपर्छ। चेम्बरले मद्दत गर्छ र चाहिँ यसमा आबद्ध सङ्घ संस्थाहरूले पनि मद्दत गर्छ। तर चाहिँ कुरा के भने कानुन चाहिँ बनाएको सुशासन लिएर आउनका लागि, तर त्यही कानुनलाई चाहिँ देखाएर सधैँ चाहिँ नि डन्ठ्याइ मात्रै चलाउने, कारवाही मात्रै गर्ने, थुन्ने कुट्ने पिट्ने, अनिखेर त्यसपछि मात्रै उनको चाहिँ नि पुस्ताउने चाहिँ नि जुगाउने जुग चाहिँ तपाईँको चाहिँ नि के अरे जग्गा जमिन सारा कुरा धरोटी राखेर चाहिँ नि आफूले कमाएको ख्याति एकैछिनमा सक्ने। अब त्यो 2 लाख रुपियाँ चाहिँ नि तपाईँको चाहिँ जरिवाना गर्यो, त्यो 2 लाख रुपियाँ जरिवाना गरेको पैसा कसरी मिलान गर्ने हिसाब ल सचिवज्यूले मलाई एकचोटि बताइदिनु पर्यो, त्यो पनि उत्तर चाहिँ चाहिन्छ। कि पुर्ख्यौली जग्गा जमिन चाहिँ नि जरिवाना तिर्नलाई भनेर छुट्टै कोष खडा गरे हुनु पर्यो होइन? अब त्यो कोष चाहिँ कहाँबाट ल्याउने ल भन्नुहोस् त? अब त्यो कोष चाहिँ के चाहिँ कतैबाट दाइजो आउनु पर्यो, अनुदान आउनु पर्यो। त्यो दुई लाख रुपियाँ भएन भन्यो भने जेल जानुपर्ने भयो। त्यो पैसा कोष भने कहाँ खडा गरेर राख्ने? अब मैले व्यवसाय गर्छु, मलाई जरिवाना पर्छ होला भनेर चाहिँ मैले छुट्टै कोष खडा गरेर राख्ने 2 लाख रुपियाँ, अनि भन्नासाथ दिएन भने त जेल जानु पर्यो। अनि त्यसपछिबाट भन्नासाथ जेल त गइसकेपछि त के भयो, प्राप्त भएको ख्याति स्वाहा। अब तपाईँको चाहिँ कर्म के अरे हामी अहिले ऊ बनाउँदैछौँ नि यो श्रम ऐन, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेका छौँ नि।
ल कुन चाहिँ व्यवसायीले 8 घन्टा काम गरेर आनन्द पाएको छ ल भनौँ त? उदयाचलदेखि अस्ताचलसम्म आधा रातसम्म सपना पनि झ्वाट्ट झ्वाट्ट चाहिँ त्यो मुटु जिउै हल्लिने गरी तर्साउने गरी चाहिँ नि फलानलाई तिर्नु थियो, अनुगमन पो आयो कि सरकारी गाडी पो आयो कि कसैले फोन गर्यो कि पुलिस सशस्त्र आयो कि। अस्ति सचिवज्यूलाई पनि याद होला, सशस्त्रको चिफ साहबले के भन्दै हुनुहुन्थ्यो भने बोर्डरको चाहिँ नि जति पनि चाहिँ नि यो पोका र चाहिँ नि तपाईँको साइकल र चाहिँ रिक्सामा लिएर आउने मान्छेहरूका लागि पक्र्दा उनीहरूको घरबासै नहुने रहेछ। सरकारले अब तिनका लागि वैकल्पिक व्यवस्था गर्नुपर्ने भन्ने प्रस्ताव गर्नुभएको थियो। त्यो जसले झोला पोका बोके नि तिनीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। म यो कुरा दोहोऱ्याएँ। अर्को कुरा के भने फेरि दोस्रो कुरा त्यसमा चाहिँ अर्को चाहिँ किस्सा पनि छ। जसले पढेर लेखेर चाहिँ अफिसर भयो त्यसले कमाउने भन्दा त्यहाँका मान्छेले बढी कमाउँदो रहेछन्। भनेपछि किन पढिराख्नु पर्यो? नपढ्ने मान्छेको सङ्ख्या पनि बढेछ। यी कुराहरूको खोजी कसले गर्ने? यी कुराहरूको खोजी चाहिँ अब यही व्यापारीहरूले चाहिँ नि इमान्दारीपूर्वक काम गर्छु भन्ने मान्छेले खोज्ने हो र आज यसको कुराको लेखाजोखा गर्न त छुट्टै ठाउँमा छलफल गर्नु पर्यो नि त। यी कुराहरू छलछाम हुनु भएन सचिवज्यू। यो कुरामा बरु चाहिँ के हुन सक्यो भने विषयगत रूपमा छलफल गर्नका लागि जो जो सरकारवालाहरू छ तिनलाई चाहिँ बोलाएर लगातार लागौँ न त। आजदेखि 7 दिन लाग्ने कि 10 दिन लाग्ने कि 15 दिन लाग्ने कि बरु त्यसमा चाहिँ चेम्बरले के सहकार्य गर्ने गरौँ न त। यो कुरा भयो भने चाहिँ निकास निस्कन्छ। होइन भन्यो भने अब अहिले चाहिँ नि मलाई लाग्छ कार्तिकको 23 कहिले पुरस्कार प्राप्त हुन्छ, कति चाहिँ जरिवाना गर्यो र कति चाहिँ कतिले पक्र्यो भन्यो भने उहाँलाई पुरस्कार दिने भने आज यहीँ घोषणा गरिदिउँ डी हिसाबलाई, होइन? होइन भन्यो भने कति चाहिँ हामीलाई चाहिँ अब आज हामीले पनि एउटा फन्ड खडा गर्नु पर्यो कि प्रत्येकले चाहिँ नि 2 लाख रुपियाँभन्दा बढी चाहिँ नि त्यो अनुगमन गर्न आउँदाखेरि जरिवाना पर्छ भनेर एक्स्ट्रा पैसा खोजेर कति पर्सेन्टमा खोजेर लिएर आउने। अब त्यो हाम्रो न ब्यालेन्स सिटमा त्यो चाहिँ हाम्रो शीर्षक छ, हाम्रो जरिवानाको शीर्षक भनेर हामी त्यहाँ पेस गर्न पाउँछौँ। यो त समस्या हो नि। त्यस कारणले जति छलफलले पनि यसमा अलिकति छलफल गरौँ सचिव, अलिकति समस्या चाहिँ छ है। किनभने तपाईँले थाई सरकार अथवा तपाईँ मन्त्रालय चाहिँ विभिन्न मन्त्रालय जानुभयो भने पनि आखिर अन्तिम निर्णय लिने निकाय हजुर नै हो। यो सरकारलाई सफल बनाउने जिम्मा पनि हजुरकै हो। र चाहिँ नि यहाँ सबैलाई चाहिँ यहाँ साथीहरूले भन्नुहुन्थ्यो खुसी दिने जिम्माको केही चाहिँ सञ्चार गर्ने काम पनि हजुरकै हो। यति भनेर मैले आफ्नो केही कुराहरू अन्त्य गरेँ। यसलाई चाहिँ हजुरले केही न केही योगदान दिने, केही न केही चाहिँ यसलाई चाहिँ नि सिरियसली लिने कुरा चाहिँ सम्झिनु पर्यो। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कृष्णमानजी। म पहिला यहाँ कोटेश्वर व्यापार सङ्घका अध्यक्ष नीलप्रसाद घिमिरेजी पनि आउनुभएको छ, उहाँको पनि म स्वागत गर्न चाहन्छु। हामीले गर्ने भनेको कानुन सम्मत कामहरू हो। कृष्णमानजी, यो कानुन 2075 सालमा आएको हो। अहिले त्यो धेरै अर्थतन्त्रको अवस्थामा धेरै परिवर्तन भइसकेको छ। सबभन्दा महत्त्वपूर्ण एउटा कदम जुन सरकारले उठाएको छ त्यो भनेको 20% जुन नाफा लिने सीमालाई हटाइदिएको छ। यसको अर्थ स्वस्थ प्रतिस्पर्धालाई अगाडि बढाउने हो। यसमा कुनै नाफाको सीमा छैन। प्रतिस्पर्धा भन्छ नि, पर्फेक्ट कम्पिटिसनमा प्रफिट पर्सेन्टेज जहिले पनि न्यून हुन्छ। अर्थशास्त्रको सिद्धान्तलाई अङ्गीकार गरेको छ तपाईँको। त्यसै अनुरूप अब म हाम्रा श्रीमान सचिवज्यूलाई आजको यो एक
नमस्कार। नमस्कार, म भोटेबाल तयारी पोसाक उत्पादन तथा विक्रेता सङ्घको कुसुम महर्जन। अब नाम भन्ने पनि डराउनु पर्ने भइसकेछ, किनभने केही टार्गेट अनुसारले छापा हान्ने भनिसकेपछि त अब न्युजमा बोलेपछि त फेरि मैले सङ्घको नाम र आफ्नो नाम भन्नु पनि डर। त्यसमा चाहिँ एनआरपी कसरी राख्ने सर भन्ने पनि त्यस्तो हिसाबले भन्नुभयो। अब हामीले यसमा एनआरपी खुल्ला पिसमा एनआरपी कसरी राख्ने भन्ने कुरा पनि जानेनौँ, किनभने अब यो एनआरपी लाग्यो भने हाम्रो क्षेत्रमा त भन्यो भने 90% पसल बन्द हुन्छ, किनभने खुल्ला बेच्ने हो, त्यसमा एनआरपी राखेर कसरी नै बेच्ने सर, यो कुरा चाहिँ मैले जानेन। र अरू कुरा चाहिँ सबै साथीहरूले भनिसकेछ, गरिसकेछ, यो अरू कुरा राख्न चाहिँ दोहोऱ्याएर राख्न पर्ने जरुरी देखेन। त्यही भए हुनाले मेरो आफ्नो क्षेत्रमा चाहिँ यसरी एनआरपी कसरी राख्ने भन्ने चाहिँ जानेन। मैले अस्ति पनि भनेको थिएँ, यसमा अहिले पनि भन्छु सरलाई चाहिँ। धन्यवाद।
सरकारले नीति लागू गर्ने भनेको स्थिति बसाल्ने हो, तर नीति लागू गर्नुभन्दा पहिला होमवर्क गर्नुपर्ने हो। आज एक्कासी यो एमआरपी आएको मलाई महसुस भयो। सरकारले नीति नियमहरू बनाउँदाखेरि च्याम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घ, विभिन्न तरतर्फका व्यक्तित्वहरू माझ बसेर छलफल नगरिकन ल्याएको नीति लागू गर्न गाह्रो हुन्छ। जहिले पनि नीति लागू गर्दाखेरि राम्रैसँग बहस छलफल कति सम्भव छ कति सम्भव छ ती कुराहरूको ध्यान गएको मैले महसुस गरिनँ। त्यसले गर्दाखेरि नीति सरकारले ल्याउने, व्यापारीले लागू गर्न नसक्ने अनि अर्थ के हो त? जहिले पनि नीति लागू गर्दाखेरि राम्रोसँग त्यहाँ विज्ञहरू हुनुहुन्छ, कति सम्भव छ कति असम्भव छ। हाम्रो च्याम्बर अफ कमर्स अध्यक्षले भन्नुभयो कोरोनाले थलिएको व्यवसाय, विभिन्न देशमा भएको युद्धहरूले चाहिँ थलिएको चाहिँ व्यवसाय बल्ल बल्ल अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण पोलिसी ल्याएर भर्खर भर्खर व्यापारीहरू तन्काउँदैछन्। तन्कने अवस्थामा एकाएक हाम्रो नेपाल सरकारले विभिन्न किसिमका छलफल नगरिकन, पूर्व तयारी नगरिकन एमआरपी यहाँ ल्याउनु भयो। त्यो लागू गर्दाखेरि कति समस्या आउँछन् कति समस्या आउन्नन्। यसरी बिना तयारी तपाईँले कुनै पनि नीति ल्याउनु भयो भने व्यापारीहरू लागू गर्न सक्दैनन् अनि व्यापारीको र सरकारको द्वन्द्व हुन्छ। यो द्वन्द्व भनेको मुलुकको निम्ति राम्रो होइन, कुनै पनि देशको निम्ति राम्रो हुँदैन। म धेरै कुराहरू भन्न चाहन्न, साथीहरूका धेरै कुराहरू आइसके, साथीहरू धेरै आफ्ना पीडाहरू पोख्नुभयो। मैले निष्कर्षमा के भन्छु भन्दाखेरि कुनै पनि नीति लागू गर्दाखेरि थिति सालमा यो, तर नीति लागू गर्नुभन्दा पहिला राम्रोसँग बहस छलफल गरेर ल्याउनुहोस् भन्दै मैले आफ्ना कुराहरू यहीँ राखेँ। धन्यवाद।
आज हामी दिनानुदिन पीडै पीडामा गुजरिएको बेलामा हामी व्यवसायीहरू जहिले पनि कहिले के आएको छ कहिले के आएको छ हामी त्यसमा जहिले पनि पिजडमा हामी चाहिँ थुनिरहेको अवस्था मलाई महसुस भएको छ। किनकि काहीँ केही घटना घट्छ, घटना घटेपछि त्यसको परिणाम आउनु जरुरत हुन्छ, तर त्यो परिणाम जहाँ पनि तपाईँको त्यसको चाहिँ हामीले चुकिराखेको हामी अवस्थामा देख्छौँ। किनकि म यो 2052-53 सालदेखिको म तपाईँको चाहिँ खासा व्यापारी भनेर चिनिन्छ। खासा यो केरुङ अलिक पछिको कुरो हो। हामी हिजो त्यहाँनिर तपाईँको दुई चारजना 10-20 जना भएर हाम्रा आफ्ना नागरिकता लिएर चाहिँ तपाईँको हामी त्यहाँ भन्सार छुटाउन त्यसरी हामी व्यापार व्यवसाय गरेका मान्छे, हामी एउटा एकदम मझौला व्यापारी। त्यसमाथि हामी बिस्तार बिस्तार हामी त्यहाँबाट चाहिँ अहिले व्यापार व्यवसाय गर्दै गर्दै हामी त्यसबाट अलिकति अलिकति कम हुँदै हुँदै गरेको महसुस मैले गरेको छु। किनकि हाम्रा व्यापार व्यवसायी साथीहरू देशभरिको न्यु रोड काठमाडौँ महाबौद्ध भनेर चाहिँ हामी चिनिन्छ। अहिले यो एमआरपीले पनि तपाईँको हामीलाई त्यसैमा घचघच्याइरहेको छ। किनकि हाम्रो जहाँ रिटेलर व्यापारी व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूले एमआरपी कहाँ त महाबौद्ध न्यु रोडमा भन्नुहुन्छ, ठिक हो, त्यो राम्रो कुरा हो, तर हामी त्यसमा कसरी लाउने त? जस्तै भन्सारको कुरो छ, दरबन्दीको कुरो छ, मूल्याङ्कनको कुरो छ, आन्तरिक राजस्वको कुरो छ, तपाईँको विविध कुराहरूले हामी तपाईँको त्यसमा यो नीति के हो भन्ने कुरो हाम्रा व्यवसायीहरूलाई थाहा भएको अवस्था छैन। यहाँ सबै कुराहरू आइसकेको छ। म अहिले थोरै पीडाको मात्रै व्यथा छ। जहिले अहिले हाम्रो यो 2082 साल 3 महिना 24 गते बिहान 3:30 बजे जुन पहिरो गयो केरुङको, त्यहाँ धेरै क्षति भयो। हाम्रा व्यवसायीहरू धेरै चाहिँ तपाईँको त्यसमा चाहिँ धेरैको सामानहरू परेको छ। तर त्यो व्यवसायीहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूको डिटेल ल्याउनुहोस् न, तपाईँहरू चाहिँ हामीलाई चाहिँ कति क्षति भयो के भयो तपाईँहरूको त्यो दिनुहोस् भन्दा हाम्रा व्यवसायीहरू हिचकिचाउनु भयो। किन भन्दाखेरि तपाईँहरूलाई हामीले त्यो डिटेल दियौँ भने, तपाईँ हामीले भोलि न मलाई सहकारीले पत्याउँछ, न तपाईँहरूले पत्याउँछ, न साहु महाजनले पत्याउँछ, म त सकिएँ नि, मेरो अवस्था यो छ नि। हो, जहाँ जसले पनि बलेको आगो ताप्ने हो, त्यो बलेको आगो अहिले व्यापारीहरू चाहिँ छैन, व्यापारीहरू चाहिँ अहिले निम्न लागेको तपाईँको चाहिँ टुकीको अवस्थामा छन्। यो टुकीको अवस्था हामीले कसरी त्यसलाई झरझर बनाउन सकिन्छ भनेर चाहिँ राज्य अथवा हामी व्यवसायी सङ्घ संस्था हामी जो जो जहाँ जहाँ लिडर गरेर अगाडि बढेका छौँ, अगाडि छौँ, हामीले सबैलाई जानकारी गराउनु राज्यको पनि दायित्व हो र हाम्रो पनि दायित्व भन्ने मैले महसुस गरेको छु। र अहिलेको एमआरपी यो जुन विषय आयो 2075 यसको कुरा अब धेरैतिर पुगिसक्यो हजुरको। किनकि हाम्रो जुन जुन तह र तब्काबाट हुनुपर्ने कुराहरू तपाईँको बजारमा नेपालभरिको तपाईँको न्यु रोड काठमाडौँमा लागिसकेपछि देशभरि लाउनलाई केही गाह्रो छैन भनेर जुन नीति जुन नियम जुन कुराहरू आइरहेछ यो कुरो सहजीकरण छैन। न कि तपाईँको अघि आइसक्यो पूर्वका बोर्डरहरूदेखि लिएर पश्चिम उत्तर दक्षिण सबै कुराहरू आइसक्यो यहाँ, ती कुराहरूलाई म बोल्न चाहिनँ। तर पनि हामी एउटा व्यक्ति जब जन्मिन्छ, जन्मेपछि उसले चाहिँ तपाईँको जन्म दर्ता गरेर त्यहाँ पनि कर तिरेको हुन्छ र उसले बाँचुन्जेली व्यवसायीले बाँचुन्जेली राज्यलाई कर तिर्छ। तर अहिले यो जुन व्यवसायीहरू तपाईँको मरणोत्तर अथवा एउटा कर्मचारीले तपाईँको जागिर खाएर उसले चाहिँ 16 वर्ष अथवा 18 वर्ष 20 वर्ष 30 वर्ष कति हो उसको पेन्सन हुन्छ। तर व्यवसायीहरू ओ जबदेखि व्यवसाय गरेर चाहिँ उसले राज्यलाई कर तिरेको तिरै छ, तर त्यो व्यवसाय केही कथङ्काल काहीँ मरो अथवा काहीँ केही कथङ्काल ऊ चाहिँ घाइते भयो भने त्यसको केही पनि हुनेवाला छैन। हेर्नुहोस्, त्यो भएकाले हाम्रो नीतिमा यस्ता कुराहरूलाई पनि हामीले कहाँ विश्लेषण गर्न सकिन्छ, कहाँ घचघच्याउन सकिन्छ, त्यो कुराहरू पनि टिपोट गरिदिनु हुन म च्याम्बरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। किनकि हिजोका दिनदेखि आजका दिनसम्म जति पीडा छन् ती पीडाहरू पोख्ने जो पर्यो त्यो पर्यो, परेको व्यवसाय तपाईँको कहाँ चाहिँ डिप्रेसनमा गएको छ, कहाँ तपाईँ के भने यता ए यो कति भन्दा भन्दै अहिले व्यापारीहरू अहिले जाउँ, तपाईँको माओवादीका व्यापारीहरूको अहिले हालत तपाईँको चाहिँ कोठा भाडा तिर्न नसकेर साहु आफू चाहिँ पसलमा बस्न नसकेर बाहिर गएर स्टाफ अथवा को छ उसलाई राखेर चाहिँ हिँडेको अवस्था हुन्छ। त्यो भएकाले एउटा कोठा भाडा तिर्न नसक्ने अवस्थामा अहिले आइसकेको व्यापारी व्यवसाय पनि हाम्रो पछिल्लो पिँढीले भोलि फेरि व्यापार व्यवसाय गर्ला त हामीले यो सोच्न सकेका छैनौँ। मैले भन्नु धेरै छैन, यी कुराहरू सबै आइसकेका छन्। एमआरपी अहिलेको विषयमा हजुरको हामीले अलि धेरै त्यसरी चाहिँ लाउने अवस्था छैन। जब राज्यले नीति हामी सबै चाहिँ सक्षम हुनु पर्यो, सबल हुनु पर्यो, त्यसपछि लाउँदा सबैजना हामी त्यसमा स्वागत छ। राज्यले स्वागतको नीति ल्यायो भने हामी त्यसमा लगाउन केही पनि उ छैन भन्दै एमआरपी अहिलेको यो नलगाइदिनु अथवा यसलाई चाहिँ सुधारणमा ल्याउनु हुन हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हवस्, नमस्कार, धन्यवाद।
रोडका व्यवसायी साथीहरूसहित पनि हामी पटक पटक छलफल गऱ्यौँ। फेरि पनि के छ भने धेरै कुराहरू साथीहरूले उठाउनु भएको छ। पहिलो कुरा त यो एमआरपी सम्बन्धी धेरै कुराहरू व्यवसायीहरूलाई अवेरनेस गराउनु जरुरी छ। त्यो काम सरकारले गर्न जरुरी छ, किन अवेरनेस नभएको कारणले पनि धेरै समस्या छ। र अर्को कुरो हामीले मोटामोटी हिजो भन्दै आएको कुरो के हो भने पहिले सुरुमा हामी उद्योगबाट सुरु गरौँ, ठिकै छ, हामी उद्योगबाट जाने कुराहरूलाई हामी तयारै छौँ। तर अहिले भर्खरै अब खास गरी यहाँ धेरै साथीहरू चाइनाबाट व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। अघि नै यहाँ भन्नुभयो, वास्तवमा चाइनामा जुन किसिमले हामी सामान अहिले 10-15 ठाउँबाट भन्नुभयो, कतिपय साथीहरूले त मलाई लाग्छ 100-150 ठाउँबाट पनि कलेक्सन गरेर ल्याउनुहुन्छ सामान। अब त्यो त्यहाँ त्यो स्टिकर लगाउन, त्यो एमआरपी लगाउन सम्भवै छैन। त्यस्तै 50, 60, 100 व्यवसायीहरूको पोका पोका जम्मा गरेर कन्टेनरमा आउँछ। त्यस कारणले गर्दाखेरि त्यो अहिले तत्काल रूपमा ट्रेडमा इम्पोर्टमै पनि त्यो एमआरपी लगाउनु सम्भव देखिँदैन। त्यस कारणले गर्दाखेरि यसलाई ठिक छ, नेपाल सरकारको एउटा कानुन बनिसकेको छ, कानुनलाई हामीले पालना गर्नै पर्छ। देशमा बसेर व्यवसाय गरिसकेपछि त्यो हामी गर्छौँ, तर एकैचोटि त्यो सम्भव छैन। त्यस कारणले हामीले अहिले माग गरेको कुरो के हो भने भर्खर धेरै वर्षदेखि नेपालको अर्थतन्त्र शिथिल भएर यसो अलिकति चलायमान हुन थालेको छ। अब यही लेभलका धेरै व्यवसायीहरू आज पलायन भएर हिजो यहीँ देशमा न्यु रोड लगायतका ठाउँहरूमा व्यवसाय गर्ने मान्छेहरू अहिले तपाईँ अस्ट्रेलियाका गल्लीमा जानुभयो, अमेरिकाका गल्लीमा जानुभयो भने प्रशस्तै त्यता चाहिँ अब विभिन्न व्यवसाय स्थानहरूमा काम गरेर बसेको भेटाउन सकिन्छ। त्यसले गर्दाखेरि अब नयाँ जेनेरेसनलाई काम गर्न धेरै गाह्रो छ। त्यस कारणले भर्खर सामान्यतया व्यवसाय गर्नेहरूलाई अहिले भर्खर यसरी तर्साउँदाखेरि अलि राम्रो म्यासेज जाँदैन। त्यसले गर्दाखेरि व्यवसायमा एउटा खालको समस्या उत्पन्न हुन्छ। यो कुरा हामीले पहिलेदेखि चेम्बरले भन्दै आइरहेछौँ र आम रूपमा हाम्रो व्यवसायी साथीहरूले उठाउनु भएको छ। धेरै सङ्घ संस्थाका साथीहरू आज यहाँ आउनु भएको छ। त्यस कारणले हामी चेम्बरकै पहलमा सबै व्यवसायी साथीहरूलाई आएर आफ्ना कुराहरू राख्नको लागि मन्त्रीज्यू, सचिवज्यूसहित यो एउटा खालको अवसर पनि प्रदान गरौँ भन्ने हिसाबले नै चेम्बरले यो कार्यक्रम राखेको। म किन भनिरहेको छु भने म उद्योग तथा वाणिज्य समितिको सभापतिको हैसियतले पक्कै पनि यही क्षेत्रकै प्रतिनिधित्व गर्ने र यिनै साथीहरूको आवाज बुलन्द गर्नुपर्ने मेरो दायित्व पनि भएको, हाम्रो समितिको पनि दायित्व भएको हुनाले खास गरी अध्यक्षज्यूलाई हामीले यो समितिले नै रिक्वेस्ट गरेर आज यो कार्यक्रम हामीले चाहिँ आयोजना गरेका हौँ। धेरै साथीहरू आउनु भएको छ, त्यस कारणले म त्यो समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र खास गरी हाम्रो श्रीमान सचिवज्यूप्रति कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। पक्कै पनि हामीले यत्रो खालको एउटा अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि यसको रिजल्ट पक्कै पनि आउनेछ। किनभने अहिलेसम्म त के छ भने व्यवसायीहरूलाई एउटा खालको डर त्रास अर्थ मन्त्रालयबाट थियो।
वाणिज्य मन्त्रालय भनेको त हाम्रो तालुकदार मन्त्रालय हो, उद्योग वाणिज्य मन्त्रालय भनेको त हाम्रो अभिभावक मन्त्रालय हो भन्ने थियो। त्यस कारणले हामी हिजो समस्या पर्दाखेरि हामीलाई संरक्षण गर्ने मन्त्रालय भनेको उद्योग वाणिज्य मन्त्रालय हो। तर अहिले त्यसैको एउटा निकाय पनि फेरि यहाँ हामीलाई तर्साउने रूपमा आइरहेको हुनाले पनि यो समस्या आएको छ। त्यस कारणले यसलाई क्रमशः लागू गर्दै जाउँला। अहिलेलाई हाम्रो सरकारसँग रिक्वेस्ट के छ भने ठिक छ, हामी पहिलो चरणमा उद्योगबाट सुरुवात गरौँ, उद्योगबाट निस्किने सामानहरूमा हामी एमआरपी सुरुवात गरौँ र क्रमशः जाउँला। र सबभन्दा ठुलो कुरो सरकारले विभिन्न ठाउँहरूमा अवेरनेस कार्यक्रम राख्नु पर्यो, एमआरपीकै बारेमा बुझाउनु पर्यो, एमआरपी कसरी जाने हो भन्ने बारेमा बुझाउनु पर्यो। धेरै कुराहरू अहिले साथीहरूले बुझ्नु भएकै छैन। त्यो हिसाबले गर्दाखेरि मैले त्यतातिर माग गर्दै अब धेरै कुराहरू हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको छ र आम साथीहरूको पनि त्यो खालको एउटा अवधारणा छ। त्यो कुरालाई बुझेर सरकारले त्यही किसिमको कदम चालोस्, म यही अनुरोध गर्न चाहन्छु। हस्।
कानुनको दायरामा नआएको चाहिँ जुन मार्केट छ त्यसले चाहिँ गर्दा दायरामा आएको मार्केटलाई चाहिँ विस्थापित गर्ने खतरा बढेको छ भनेर उहाँहरूले हाम्रो ध्यान आकर्षण गर्नुभएको छ। खास गरी अवैध व्यापारले कानुनको दायरामा आउने व्यवसायलाई चाहिँ यसले कठिनाइ बनाएको छ भन्ने उहाँहरूको धेरै जसोको विषय छ। र कतिपयले चाहिँ क्षेत्राधिकारको विषय पनि राख्नु भएको छ। खास गरी वाणिज्य विभागले यो शिक्षा क्षेत्रको कुरा गर्ने नगर्ने भन्ने विषयहरू पनि राख्नु भएको छ। र उहाँहरूको चाहिँ भनाइ कतिपय भनाइ के छ भने एमआरपी भनेको चाहिँ तर्साउने दुःख दिने मात्रै हो कि यो कानुन परिपालना गर्ने हो भनेर त्यसरी पनि क्वेसन राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ फरक फरक ढङ्गले भने पनि त्यो हिसाबले राख्नु भएको छ। र अब हाम्रो निवर्तमान अध्यक्षले हाम्रो माटो सुहाउने गरी लागू गरौँ भनेर पनि भन्नुभएको छ। माननीय मन्त्रीज्यू, अब यसमा चाहिँ उहाँहरूको धेरै जसो के भने स्वस्थ चाहिँ हाम्रो चाहिँ अनुहार मलिन भयो, हामीले स्वतःस्फूर्त रूपमा चाहिँ काम गर्ने वातावरण बनाउन सकेनौँ। अब यसलाई चाहिँ कसरी चाहिँ हाम्रो मनोबल चाहिँ उच्च बनाउने भनेर सबैको सरोकार चाहिँ सबैले राख्नु भएको छ। मलाई लाग्छ यहाँहरूको भनाइलाई त मैले रिप्रेजेन्ट गर्न सकेँ भने त्यो लाग्छ। र खास गरी नीति कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अलिकति पूर्व तयारी गरेर कन्सल्टेसन गरेर गर्नुपर्छ भन्नुभएको छ। र कतिपयले अब ठुल्ठुला व्यवसायमा सम्भव छ, स्थानीय व्यवसायीलाई कसरी गर्ने भन्नुभएको छ। कतिपयले त यो चाहिँ भनौँ मैले नाम भन्ने हो भने पनि मलाई चाहिँ टार्गेट हुन्छ कि भनेर त्यस्तो भयो भनेदेखि चाहिँ मलाई लाग्छ त्यो चाहिँ किमार्थ हुनु हुँदैन, त्यो हुँदैन पनि। यो चाहिँ राज्यको उद्देश्य, मैले यहाँहरूलाई के स्पष्ट गर्न चाहन्छु, राज्यको उद्देश्य जरिवाना गरेर राजस्व बढाउने किमार्थ होइन, हुन पनि हुँदैन। राज्यको उद्देश्य अघि नै हाम्रो पूर्ववक्ताले भन्नुभएको जस्तै दायरा बढाउँदै ससानो रकमबाट सङ्कलन गरेर, किन राज्यको पैसा भनेको पनि सबै भनौँ राज्यकै भनौँ ऊ चाहिँ लागि राज्य अन्तर्गत बसेको नागरिकहरूको लागि चाहिँ खर्च हुने हो। त्यो हिसाबले चाहिँ बुझ्न जरुरी छ भन्ने लाग्छ। राज्यले कहिले पनि जरिवाना भनेको चाहिँ के हो, जरिवाना सजाय भनेको त कानुनको दायरामा ल्याउने प्राइमरी अब्जेक्टिभ हुनुपर्छ। यो प्राइमरी अब्जेक्टिभ चाहिँ राजस्व सङ्कलन गर्ने भन्ने हुँदै हुँदैन भन्ने लाग्छ। र यहाँहरूले कतिपय सन्दर्भमा अब के पनि भन्नुभएको छ भने यो अलिकता यो उसको विषय कतिपयले दुःख दिने सन्दर्भमा चाहिँ भनौँ न खास गरी अनुगमन गर्ने सन्दर्भमा चाहिँ गलत हिसाबले चाहिँ उहाँहरूले चाहिँ डिमान्ड गर्ने त्यस्तो गरेको भन्ने यहाँहरूले राख्नु भएको छ। त्यसमा म के भन्न चाहन्छु माननीय मन्त्रीज्यू हुनुहुन्न तापनि मैले के भन्छु भने मन्त्रालयको सचिवको हिसाबले यदि तपाईँहरूले चाहिँ काहीँ कतै कुनै ऊ चाहिँ व्यवसायीलाई चाहिँ उहाँहरूले भनौँ तपाईँले एकदम निर्धक्कसित तपाईँहरूले चाहिँ आफ्नो नाम चाहिँ राख्न भनौँ तपाईँहरूलाई अप्ठ्यारो भयो भने आफ्नो नाम नराख्नुहोस्, तर काहीँ कतै कुनै स्ट्यान्डमा कुन दिन कसैले केही गर्यो भनेर गर्नुभयो भने नाम नदिइकन गर्नुहोस्। तपाईँको आफ्नो नाम चाहिँ तपाईँलाई चाहिँ पछि आएर फेरि दुःख दिन्छ कि भन्ने डर त्यस्तो लाग्छ भने त्यो कृपया त्यो चाहिँ बताइदिनु भयो भने अब यो चाहिँ हामीले के मात्र त्यसमा चाहिँ हामी सहन गर्दैनौँ त्यो विषयमा। तर पनि के हुनु पऱ्यो भने अब हामी पनि त्यसमा चाहिँ के हुनु पऱ्यो भने हाम्रो पनि एक हिसाबले चाहिँ हामी पनि गलत हिसाबमा चाहिँ हुनु भएन, त्यो चाहिँ म भन्न चाहन्छु। त्यसै गरी अब यो चेतना बढाएर जाने कुरामा वास्तवमा म एकदमै यहाँहरूको भनाइसँग सहमत छु र मैले के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने मलाई पनि के अनुभूति भयो भने हामी वाणिज्य विभाग मात्रै होइन कि भन्सार विभाग लगायतका संस्थाहरूलाई राखेर एकचोटि हामी चाहिँ मलाई लाग्छ यहाँहरू सबैसँग त हामी गर्न सक्दैनौँ होला, कम्तीमा पनि च्याम्बरका पदाधिकारीहरूलाई राखेर एकचोटि हामी बस्छौँ। मैले त्यसको चाहिँ यहाँहरूलाई चाहिँ मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किन भन्दा यो के हो, यो चाहिँ हाम्रो भनौँ नि हाम्रो बिचको चाहिँ एकअर्का बिच अन्डरस्ट्यान्डिङ बढ्ने भनेको हामी बिच चाहिँ हाम्रो भनौँ हाम्रो भावना हाम्रो दृष्टिकोण हामीले एकअर्कालाई सेयर गऱ्यौँ भने एकअर्कालाई बुझ्ने हो। मलाई लाग्छ त्यो खालको चाहिँ ऊ चाहिँ वातावरण भएको छैन जस्तो लाग्यो। त्यो हिसाबले चाहिँ यो भन्सारको साथीहरूलाई जिम्मेवार ऊ चाहिँ पदाधिकारीलाई पनि राखौँला, ऊ चाहिँ आन्तरिक राष्ट्रको जिम्मेवार पदाधिकारी पनि राखौँला र वाणिज्य विभाग पनि राखौँला। हामी यहाँहरू जस्तै सबैसँग चाहिँ हामी सक्दैनौँ होला, तर पहिलो चरणमा चाहिँ हामी च्याम्बर अफ कमर्ससँग ऊ चाहिँ पदाधिकारीहरूसँग हामी बस्न जरुरी छ भन्ने लाग्छ। माननीय मन्त्रीज्यू, खास गरी उहाँहरूको चाहिँ के रहेछ भने यो चाहिँ भन्सार मूल्याङ्कनको विषयले पनि यो चाहिँ एमआरपीको विषयलाई प्रभावित गरेको छ र खास गरी चोरी पैठारीको विषयले पनि प्रभावित गरेको छ भन्ने उहाँहरूको बुझाइ रहेछ। त्यो सन्दर्भमा हामी एकपटक मैले यहाँहरू सबै समक्ष मैले प्रतिबद्धता के व्यक्त गरेको छु भने भन्सार विभाग, आन्तरिक राजस्व विभाग, यो राजस्व अनुसन्धान विभाग र हाम्रो वाणिज्य विभाग, कम्तीमा यति विभागहरू र यहाँ हामी सबैसँग बस्न नसकौँला पहिलो चरणमा, तर पहिलो चरणमा च्याम्बर अफ कमर्सका पदाधिकारीहरू, केन्द्रीय पदाधिकारी जो हुनुहुन्छ उहाँहरूसँग हामी बस्छौँ। र यसलाई चाहिँ मलाई लाग्छ कतिपय विषय चाहिँ बुझाउनु पर्ने विषयहरूमा चाहिँ एक चरणमा कम्तीमा पनि च्याम्बरका सबै पदाधिकारीहरूले हामीले राम्रोसँग बुझाउन सक्यौँ भने उहाँहरूले क्रमशः चाहिँ त्यसलाई चाहिँ तलसम्म बुझाउने वातावरण बन्छ भन्ने लाग्छ। त्यो चाहिँ मैले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी कतिपय जस्तो यो स्थानीय उत्पादनमा लेबलिङको कतिपय उसमा चाहिँ के पनि रहेछ भने वास्तवमा यो खुद्रा उसमा पनि सबैमा लेबलिङ गर्नुपर्ने हो कि के हो भन्ने खालको त्यो एउटा अन्यल पनि रहेछ। यसमा खास गरी के हो भने यो जुन लेबलिङ गर्ने कुरा र यो हाम्रो एमआरपी कुरा धेरै अगाडिदेखि थियो कानुनमा, तर पनि त्यसलाई चाहिँ त्यति धेरै लागू भएको थिएन। लेबलिङको कुरा चाहिँ आर्थिक वर्ष 80-81 होला जस्तो लाग्छ, कि 79-80को उसमा चाहिँ लेबलिङ गर्नुपर्ने, जस्तो कसैले बाहिरबाट इम्पोर्ट गर्यो भने इम्पोर्टेड बाई भनेर त्यो चाहिँ गर्नुपर्ने र कसैले चाहिँ मार्केटमा डिस्ट्रिब्युट गर्ने डिस्ट्रिब्युटेड बाई भनेर गर्नुपर्ने भन्ने हो। अब त्यसमा चाहिँ के हो भने अब त्यसमा अलिकति अनुरोध जस्तो रहेछ, सबैले चाहिँ भनौँ खुद्रा सानसानो हरेक आइटममा चाहिँ त्यो चाहिँ लेख्नुपर्ने भन्ने चाहिँ त्यो चाहिँ होइन। अब त्यो मलाई लाग्छ हाम्रो अनुगमन गर्ने साथीहरूले पनि कसरी गरिरहेको छन् त्यो हामी एकचोटि यहाँहरूसँग सकेसम्म बसेर गरौँ। त्यो हिसाबले चाहिँ यसलाई ऊ चाहिँ भनौँ एडमिनिस्टर गर्ने सन्दर्भमा चाहिँ सुधार गर्न सकिन्छ। तर यदि यो चाहिँ एमआरपी भन्ने ऊ चाहिँ सिस्टम यदि भनौँ न यो कानुनै गलत छ भन्ने यहाँहरूलाई लाग्छ, अधिकांशले त्यो भन्नु भएन, मलाई किन कानुनै गलत होइन, हाम्रो पूर्व तयारी पुगेन, हाम्रोसँग कन्सल्टेसन पुगेन भन्नुभएको छ। यदि कानुनमै केही ऊ चाहिँ ऊ छ भने जस्तो भनौँ न हामीले म अर्थ मन्त्रालयमा छँदैन, अर्थ सचिवको रूपमा छँदैन, हामीले भनौँ न यहाँहरूसँग अनुरोध गऱ्यौँ, यहाँहरूबाट आएको उनीहरूलाई चाहिँ भनौँ न कानुन सुधार गर्ने विषयमा हामीले यहाँहरूसँगै बसेर च्याम्बर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्थ्यो, एफएनसिसिआईको अध्यक्ष हुनुहुन्थ्यो, सबै थियौँ। हामी बसेर कुन कुन कानुनमा छ भनेर यहाँहरूले नै आइडेन्टिफाई गरेको ऐनलाई हामीले सुधार गरे होइन, 29-30वटा ऐनलाई एकदम छोटो समयमा हामीले सुधार गरे हो नि त। यहाँ लिनको लागि चाहिँ यहाँहरूसँग ऊ चाहिँ माग गऱ्यो, त्यो चाहिँ यहाँहरूले जनाइदिनु होला। यहाँहरूको ऊ चाहिँ परिचय नखोलाउनु भए हुन्छ, खुलाउनलाई यहाँहरूलाई गाह्रो हो भने त्यो चाहिँ हामी त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ। अब भन्सारको विषयमा चाहिँ त्यो विषयमा चाहिँ हामी कारोबार मूल्य र रेफरेन्स मूल्यमा हामी पटक चाहिँ छलफल गर्ने गरेका पनि छौँ। भन्सारको साथीहरूसँगै बसेर पनि हामी त्यसमा चाहिँ ऊ चाहिँ छलफल गरौँला। अब यो स्थानीय उसको विषयमा त्यो भयो। प्राइभेट सेक्टरलाई चाहिँ यहाँ काम नगर भनेको त्यो कदापि होइन, राज्यले त्यो भन्नु पनि हुँदैन, किन राज्य र अघि नै एकजना पूर्ववक्ताले भन्नुभएको थियो राज्य र व्यवसायी भनेको एकअर्काप्रति अन्योन्याश्रित हो। राज्य चाहिँ व्यवसायीले तिरेको करबाट चल्ने हो, व्यवसायीलाई व्यवसाय गर्ने वातावरण बनाउने राज्यले हो। त्यस हुनाले यो फरक होइन, भूमिका चाहिँ फरक छ तर चाहिँ ऊ चाहिँ फरक होइन भन्ने त्यो दृष्टिकोणले हेर्नुपर्छ भन्ने लाग्छ। विष्णु नेपालीले पनि करिब करिब यो पर्फेक्ट कम्पिटिसनको उसको मार्केट डिटरमाइन्स प्राइस भन्ने हिसाबले राख्नु भएको छ। र धेरैले चाहिँ के हो भने यो इन्फर्मालिटी र यो जुन के अरे मार्केटको कुराहरू छ त्यो चाहिँ त्यसलाई हतोत्साहित गर्नुपर्छ, दुरुत्साहित गर्नुपर्छ भन्ने छ। कतिपय ठाउँमा एक ठाउँमा चेक गरेपछि त पुग्थ्यो नि, कति ठाउँमा चेक गर्नु पर्यो भनेर राख्नु भएको छ। वास्तवमा त्यो पनि यहाँहरूले उठाएको विषय जायज हो। कतिपय ऊ चाहिँ वास्तवमा कति ऊ चाहिँ भन्सारले पनि चेक गर्छ, यतापट्टि राजस्व अनुसन्धानले गर्छ, अरूले गर्छ, एउटाले गरेर त्यसको चाहिँ प्रमाण राखिसकेपछि त्यो प्रमाणहरू हेरिसकेपछि अरूले ऊ चाहिँ नगर्ने, किन एउटा राज्यको एउटा निकायले अर्को निकायलाई चाहिँ विश्वास गर्नुपर्छ, अन्यथा नभएसम्मको लागि।
हामीले म त होइन, मैले कार्यक्रममा भोलि बसौँ।
अन्यथा भयो भने त त्यो ऊ चाहिँ निकाय नै जिम्मेवारी हुने भयो।
तपाईँलाई कति बेला फुर्सद हुन्छ भन्नु न।
त्यो हिसाबले उ गर्छ। निर्माण सामग्रीको सन्दर्भमा पनि त्यसरी नै राख्नुभयो।
10:30, 10:30, 11:30तिर आउनु।
अब भुक्तानी बाँकी विषय अलग पृष्ठभूमिको होला, त्यो विषयमा गरेन। र कन्ज्युमरलाई बुझाउने कुरा यहाँले पनि राख्नु भएको छ। र कतिपय उसमा ट्राफिकले चाहिँ ट्राफिक उसले पुलिसले चाहिँ यो अलिकता ज्यादती गर्ने गरेको भन्ने विषयहरू पनि यहाँ राख्नु भएको छ। र कतिपय सन्दर्भमा यो टायरको ऊ चाहिँ व्यापारीले कहाँनिर एमआरपीहरू गर्ने भनेर पनि विषय राख्नु भएको छ। यो प्र्याक्टिकल्ली वास्तवमा धेरै यहाँहरूको उसले आज जे विषय राख्नु भएको छ नि त्यो बुझाइमा चाहिँ एकदमै भनौँ न हाम्रो एकरूपता र ऊ चाहिँ हुन जरुरी भएको देखेँ। त्यसै गरी यो परशुरामजीले लगायत धेरैले एमआरपीको बारेमा जाने जानकारी छैन, यो चाहिँ बुझेकै छैनन् भनेर राख्नु भएको छ। अन्यल छ।
स्टेकहोल्डरलाई खालि व्यापारीलाई थर्काउनलाई मात्रै अनुगमन गरिन्छ भनेर राख्नुभयो। अधिकांशले भावना चाहिँ त्यही छ भन्ने लाग्छ। यो चाहिँ एमआरपीको उसमा कुराहरू, त्यसै गरी अब यो चाहिँ वेद प्रसाद अधिकारीले यो स्माइल गर्ने वातावरण कसरी राख्ने भनेर उहाँले एकदम उसको हिसाबले भन्नुभएको छ। इम्पोर्टर, होलसेलर, रिटेलरको कुराहरू राखेर यो चाहिँ त्यो विषय गर्नु पऱ्यो। अर्को चाहिँ अन्तिममा खास गरी यो सबभन्दा बढी मर्का चाहिँ निम्न व्यवसायीलाई परेको छ भनेर हरि गौतमले नेपाल व्यापार सङ्घको तर्फबाट उहाँले पनि राख्नु भएको छ। ऊ चाहिँ यो जरिवानालाई प्रधान हुनु भएन, अनुगमन भनेको जरिवाना गर्नकै लागि अनुगमन गरेको भन्ने हिसाबले भयो भनेर उहाँले राख्नु भएको छ। र उत्तरी नाकाको कतिपय विषयहरू होइन, हामीले चाहिँ ल्याउँदाखेरि एकदमै सानो चाहिँ छाप्रे पसलबाट ल्याउँछौँ, ऊ चाहिँ चाइनाको होइन, तर अब यहाँ एउटै एकै ठाउँबाट एउटै कार्टुनमा एमआरपी लगाएर ल्याउने भए हामीलाई सजिलो हुन्थ्यो। विभिन्न ठाउँबाट हामीले कलेक्सन गरेर ल्याउनु भएपछि व्यावहारिक रूपमा के गर्ने भनेर यहाँले पनि त्यो चाहिँ विषय राख्नु भएको छ। एकदमै हाम्रो कृष्णमानजीले चाहिँ स्ट्रङली यो चाहिँ डिजी क्रान्तिकारी भए, यो क्रान्तिकारी गरेर यो चाहिँ जरिवाना दिने उसमा मात्रै क्रान्तिकारी भए, त्यसैमा चाहिँ अङ्कबार दिएर तपाईँले प्रमोसन गर्ने भए गर्नुहोस् भनेर अलिकता उ पनि राख्नु भएको छ। त्यो भनौँ न हामीले चाहिँ भनौँ न त्यो चाहिँ व्यवसायीलाई दुःख दिने हिसाबले त्यो यदि भएको विषयलाई चाहिँ हामीले त्यसलाई प्रमोट गर्ने हिसाबले यो गर्ने हामी गर्दैनौँ। तर पनि के भने यहाँहरूले मैले के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्मको अनुगमनबाट जो जो जसलाई ऊ चाहिँ परेको छ यहाँहरूको छाता सङ्गठन चाहिँ च्याम्बर अफ कमर्समा दिनुहोस्, त्यो चाहिँ च्याम्बर अफ कमर्सबाट हामीले लिन्छौँ र त्यो विभिन्न समयमा भएको चाहिँ कुराहरूबाट हामीले चाहिँ एकचोटि हामीलाई पनि त्यो एउटा भनौँ न I opening हुन्छ नि, सबै कुरा हामी मार्केटमा गएको हुँदैन, तपाईँहरूसँग भएको इन्टरेक्सन हामीले सुने हुँदैन, त यहाँहरूले दिनुभयो बताउनु भयो भने हामीलाई थाहा हुने हो र त्यो थाहा भइसकेपछि नि केही भएन ऊ गर्ने भने त्यसपछि हामी गरौँला। त यहाँहरूले मैले फेरि के अनुरोध गर्न चाहन्छु भने कुन इन्स्टेन्टमा के के विषयमा चाहिँ यहाँहरूलाई कहिले कहिले कसरी चाहिँ त्यो चाहिँ भनौँ न हतोत्साहित गर्ने उयोहरू भएको छ त्यो कुरा चाहिँ यहाँहरूले राखिदिनु होला। त्यसको लागि चाहिँ म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरी अब खासा व्यापारी भनेर उहाँले पिन्जेटामा थुनिरहेको भनेर पनि यो गरेर राख्नुभयो र केरुङमा क्षति भयो, यो चाहिँ भनौँ त्यो एक हिसाबले चाहिँ के भयो भने उहाँहरू चाहिँ क्षति भयो भनेर बाहिर आउनु पनि चाहनुहुन्न भन्नुभयो। त्यो एक हिसाबले मलाई कतिपय विषयमा हामीले के कुरा गर्नुपर्ने हुन्छ भने यदि राज्यबाट चाहिँ प्रोटेक्सन हामीले चाहने हो भने त्यो राज्यको कानुनको दायरामा पनि आउनुपर्छ, त्यो नआइकन चाहिँ उ गर्न चाहिँ सकिँदैन। त्यो चाहिँ क्लियर हुनुपर्छ। हामीले राज्यबाट हामीले केही भरोसा खोजेको, राज्यबाट केही संरक्षण खोजेको हो भने राज्यको कानुनको दायरा आउनु पऱ्यो। यदि तर कानुन व्यवहारिक छैन भने त्यो कानुनलाई चाहिँ फेरि पनि संशोधन गर्न सकिन्छ, त्यो चाहिँ छात्र सङ्गठन मार्फत त्यो चाहिँ आउँछ नै भन्ने लाग्छ। मलाई लाग्छ मैले धेरै जसो यहाँहरूले भनेका कुराहरूमा चाहिँ गरेँ। अब ग्रोथको कुरा पनि गर्नुभयो, हाम्रो चाहिँ पहिले कोभिडभन्दा अगाडि थियो, अहिले ग्रोथ अलिकता आशा लाग्दो कुरा पनि गर्नुभयो, अहिले निर्यात बढिरहेछ, ग्रोथ पनि के 4+ चाहिँ गरिरहेछ भनेर राख्नुभयो। र अन्तिममा हाम्रो सञ्जय अग्रवालले खास गरी अरू यो एमआरपी लागु होस् नहोस् भन्दा पनि ठुलो कुरा चाहिँ भनेको व्यवसायीलाई चाहिँ तिरेको करको सम्मान हुनुपऱ्यो, व्यवसायको सम्मान हुनुपऱ्यो। व्यवसाय भनेको चाहिँ नाफाखोर मात्रै होइनन्, व्यवसाय भनेको जिम्मेवार चाहिँ नागरिक पनि हुन् भन्ने हिसाबले हेर्नु पऱ्यो भनेर राख्नु भएको छ। म यहाँहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने यहाँहरू सबैलाई जसरी खुलेर यहाँहरूले आफ्नो विचारहरू राख्नुभयो त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले विभिन्न ढङ्गले राख्नुभयो, तर यहाँहरूले राखेको विषयलाई चाहिँ मैले सकेसम्म हुबहु चाहिँ नोट गरेको छु यहाँहरूले भनेको विषयलाई। र हामी चाहिँ मैले फेरि पनि के प्रतिबद्धता गर्न चाहन्छु भने हामी च्याम्बर अफ कमर्ससँग गएर एक राउन्ड चाहिँ हामी डिफ्रेन्ट यससित सम्बद्ध सरकारहरू निकायहरूसँग अन्तर्क्रिया गर्छौँ र त्यसको लागि चाहिँ यहाँहरूले आफ्नो आफ्नो चाहिँ ऊ चाहिँ जुन छाता सङ्गठन छ च्याम्बर अफ कमर्सलाई यहाँहरूले चाहिँ फिडब्याक दिनुहोला, यति भन्छु। र मैले चाहिँ खास गरी यो ऊ चाहिँ मैले के मेरो बुझाइ के रह्यो भने वास्तवमा चाहिँ हाम्रो बुझाइको सन्दर्भमा चाहिँ अब भनौँ न छाता सङ्गठनमैदेखि लिएर तलसम्म चाहिँ यो बुझाइमा चाहिँ अलिकता कठिनाइ चाहिँ रहेछ भन्ने चाहिँ हामीले गऱ्यौँ। अब यसलाई चाहिँ एउटा लेसनको रूपमा लिने हो र यो कहिले पनि के हो भने यो हामी ग्रेजुअलिस्ट एप्रोच भन्छ नि, यो ऊ चाहिँ बुझाउँदै त्यसपछि कार्यान्वयन गर्दै गर्ने हो। र फेरि पनि मैले यहाँहरूलाई के अनुरोध गरेँ भने यो अब धेरै जसोको भनाइ चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, तर चाहिँ एउटा फेज वाइज हिसाबले बुझाएर स्टेक होल्डर कन्सल्टेन्ट गरेर भन्ने छ। यदि त्यसमा फरक हुन्छ भने यहाँहरूको चाहिँ आओस्, होइन भने हामी त्यही हिसाबले हामीले बुझ्यौँ। यति भनेर मैले यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हामी धेरै समय पनि बसिसकेका छौँ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्रीमान सचिवज्यूले आज जति पनि कुराहरू उठेका छन् नि यो एमआरपी सम्बन्धमा अत्यन्त सकारात्मक हिसाबले यसको कसरी समाधानतर्फ हामी अग्रसर बढ्ने भनेर एउटा जुन निर्देशन दिनुभएको छ, मलाई लाग्छ यसलाई यही हिसाबले पनि हामी अगाडि बढेर यो समस्याको समाधानतर्फ गरौँ, किनभने अगाडि दसैँ र तिहारको प्रमुख व्यावसायिक क्रियाकलाप हुने बेला आउँदैछ। यति बेला यदि हामी हतोत्साहित यो भने नि एकदम निरुत्साहित भएर बस्यौँ भने हाम्रो यो वर्षभरिको नै अर्थ आर्थिक क्रियाकलापमा असर पर्ने हुनाले यो यसमा कुनै पनि समस्या भए अगाडि आगामी दिनमा विभागको अनुगमनबाट कहाँ के परेका छन्, चेम्बर अफ कमर्सको थ्रु पनि हामी मन्त्रालयमा पुग्न सक्छौँ र त्यसको निराकरण गर्न सक्छौँ भन्ने धारणा राख्दै आज यहाँ फेरि गौशाला 32 पुतली व्यापार सङ्घका अध्यक्ष दासुराम घिमिरेज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आज माननीय मन्त्रीज्यू यो प्रेमिसेसमा झन्डै झन्डै व्यावसायिक गतिविधिमा संलग्न 25 सङ्घ संस्थाभन्दा पनि बढीका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। उहाँहरू अत्यन्तै निरुत्साहित भएर आज यो कार्यक्रममा सामेल हुनुभएको छ। म माननीय मन्त्रीज्यूलाई ती 25 भन्दा बढी सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरूलाई एउटा आगामी दिनमा लगानी मैत्री वातावरणकै निर्माण हुने र जुन सरकारले अहिलेसम्म गरेका क्रियाकलापहरू छन् एक वर्षको, त्यो अघि मैले विस्तृत विवरण पनि दिएँ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगदेखि लिएर बजेट पनि सकारात्मक आएको, मौद्रिक नीति पनि सकारात्मक आएको, 5वटा अध्यादेशले पनि उद्यमी व्यवसायीलाई उत्साहित बनाएको पुनः माननीय मन्त्रीज्यूले सम्बोधन गरिदिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष एवं चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू, मन्त्रालयका सचिवज्यू, वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यूहरू, साल्ट ट्रेडिङका प्रमुख कार्यकारी निर्देशक, यो कार्यक्रममा उपस्थित हुनुभएका सबै व्यवसायी साथीहरू, सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज चेम्बर अफ कमर्सको यो केन्द्रीय कार्यालयमा यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुने एउटा अवसर प्राप्त भएको छ। नेपालको सबैभन्दा पुरानो व्यावसायिक संस्था, यो समस्या किन उठ्यो र यसको समाधान के हुन सक्छ? समस्या छन्, समस्याको समाधान खोज्नुपर्नेछ। समस्या यहाँहरूबाट मात्रै भए भन्ने मलाई लाग्दैन। समस्या हामीबाट पनि होला, समस्या यहाँहरूबाट पनि छ। समाधान पनि यहाँहरूसँग छन्, समाधान हामीसँग पनि छ। त्यसैले आजका जे समस्या छन् त्यसको हाम्रै कारणले समस्या आए, हामीले नै समाधान दिनुपर्नेछ। म त्यो भन्न चाहन्छु। हामीले कस्तो बजार बनायौँ, कस्तो प्रणाली बसाल्यौँ, कस्तो व्यवसाय गरिरहेका छौँ, त्यो आधारमा हामीले त्यसको समाधान दिनुपर्नेछ। केही समस्या नभएको भए सायद यो आउने थिएन होला प्रश्न। यसका लागि सचिवज्यूले भन्नुभयो कि हामी समाधान कुन तहबाट दिउँ, कसरी दिउँ, त्यसका उपाय के हुन सक्छन्। यद्यपि म यहाँका प्रश्नसँग साक्षात्कार हुन सकिनँ, सचिवज्यूको प्रस्तुतिले प्रश्न यी हुन् भन्ने लाग्यो। र अर्को मैले देखिरहेका थुप्रै अनुहारहरू स्वयं चेम्बरका अध्यक्षज्यूहरू मन्त्रालयमा हामी धेरै चरणमा बसेका पनि छौँ। विषय एमआरपी हो। आजको नेपाली बजार त्यो एमआरपीको माग त यहाँहरूले गर्नुपर्ने हो जस्तो लाग्छ है मलाई। आफ्नो वस्तुको सुनिश्चित बजारका लागि आज यहाँ चाहिँ हामीलाई एमआरपी चाहियो। हाम्रो एमआरपी नहुँदाखेरि त्यसको गुणस्तरको कुरा, त्यसको बजारको कुरा समस्या आयो, यहाँहरूले राख्नु पर्यो, त्यसलाई सहजै रूपमा एमआरपीलाई हामीले स्वीकार गऱ्यौँ र त्यसलाई हामी हाम्रै तहबाट त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर यसको समाधान दिन्छौँ। यो यहाँहरूको कमिटमेन्ट हामीले खोजेको। कुनै पनि व्यवसाय तपाईँहरूले गरिरहेको व्यवसायबाट मुनाफा प्राप्त भएन भने राज्यलाई तपाईँहरूले के दिनुहुन्छ? तपाईँहरूको व्यवसाय बढ्यो, तपाईँहरूले मुनाफा आर्जन गर्नुभयो भने पो राज्यले पनि केही आश राख्ला। किन तपाईँको व्यवसाय धरापमा छ, तपाईँहरूको व्यवसाय अस्तव्यस्त छ भने राज्यले के अपेक्षा राख्ने? हामी चाहन्छौँ तपाईँको व्यवसाय बढोस्। आज पछिल्ला तथ्याङ्कहरू हामीले हेर्दाखेरि नेपालको पुँजी बजारको रङ हरियो भएको छ। यो सुखद कुरा हो। हिजो सुस्ताएको ओह्रालो लागेको बजार आज एउटा आशा लाग्दो बजार बनेको छ। नेपालको पुँजी बजारको रङ फेरिएको छ, केही आशा र सम्भावनाका क्षेत्रहरू त्यसले देखाएको छ। पछिल्ला तथ्याङ्कले हाम्रो निर्यातमा अहिलेकै उच्च बिन्दुमा हामीले सफलता पाएका छौँ। यसमा पनि तपाईँहरूको योगदान छ, व्यवसायहरूको योगदान हो। त्यसमा सरकारले जे जे चाहिँ हामीले खास गरिकन राज्यबाट अपेक्षा गरिएका मागहरू व्यवसायीहरूले के कुराको माग हुन्छ भन्दा हामीलाई सहज रूपमा व्यवसाय गर्न पाऊँ, त्यसका लागि यथेष्ट कानुनहरू, हामीलाई चाहिँ कानुनको सहारा चाहियो, वातावरणको सहारा चाहियो, पुँजी बजार सुध्रिनु पर्यो, यिनै अपेक्षा थिए। सायद त्यसमा केही अघि अध्यक्षज्यूले भने जस्तो केही नीतिगत सुधारका पक्षहरूबाट पनि यो चिज आज हामीले केही आशा र भरोसाका सम्भावना देखेका छौँ। हाम्रो बजार कस्तो थियो, हाम्रो व्यवसाय कस्तो थियो भन्दा 20% मुनाफामा सीमित थियो। कुनै पनि व्यवसायले आफ्नो मुनाफाको 20% मात्रै लिन पाउने, त्योभन्दा बढी भयो भने त्यो कालोबजारी ऐनले तपाईँहरूलाई नियन्त्रण गर्थ्यो होला। हामी चाहिँ लगानी मैत्री वातावरण, लगानी मैत्री वातावरण, आउनुहोस् लगानी गर्नुहोस्, यो यो क्षेत्र छ भनिराखेका छौँ, तर 20%को ब्यारियर पनि हामीसँगै बोकिराखेका थियौँ। त्यसैले त्यो कालोबजारी ऐनलाई हामीले खारेज गऱ्यौँ। आजको खुला बजारमा यही हाम्रो छिमेकी मुलुकहरूमा हेर्ने हो भने 700% बढी मुनाफा गरिराखेका छन् व्यवसायहरूले। अनि हामीले 20% भन्दा बढी मुनाफा लिने बित्तिकै कालो बजार हो भनेर त्यो ब्यारियर राख्दाखेरि अनि कसरी चाहिँ आजको खुला बजारमा मुनाफा आर्जन गर्ने त? तपाईँले 19% मुनाफा कमाउनु भयो, तपाईँले राज्यलाई कति कन्ट्रिब्युट गर्ने, कति रोजगारी सिर्जना गर्ने, व्यवसायलाई कसरी विस्तार गर्ने, कसरी वृद्धि गर्ने? तपाईँले आज 700% मुनाफा कमाउनु भयो भने तपाईँले आफ्नो व्यापार व्यवसाय यथेष्ट मात्रामा रोजगारी राज्यलाई, म यो देशको एउटा सफल व्यवसायी हो, मैले मुनाफा पनि कमाएको छु, मैले गर्वका साथ राज्यलाई ट्याक्स पनि तिरेको छु, यो गौरवबोध गर्नुपर्नेछ। त्यो वातावरणको माग हामीले गरिराखेका छौँ, व्यवसायहरूको तर्फबाट र सरकारको तर्फबाट। त्यसको लागि अघि सचिवले भने जस्तो, भन्नुभयो जस्तो यो क्षेत्रसँग जोडिएका खास गरी कस्टम ट्याक्ससँग, आन्तरिक राजस्व र अरू सम्बद्ध अन्तर मन्त्रालय निकायहरू को को आवश्यक पर्छ। हामीले अस्ति मात्रै 7 दिन जति भएको छ एक चरणको प्रारम्भिक हाम्रै मन्त्रालयमा हाम्रा दुईजना सचिव, राजस्व सचिव, भन्सारको डिजी, राजस्वको डिजी, खाद्य गुणस्तर, कृषि लगायतका अन्तर मन्त्रालय सहितको एउटा छलफल गर्यौँ। आज हामीले विनियोजित ऐन संसदबाट पारित भएको छ र त्यसमा केही विषयवस्तुहरू अझै सुन चाँदी व्यवसायहरूका लगायतका अरू व्यवसायहरूका पनि कुराहरू, गुनासाहरू मन्त्रालयमा आए। र ट्रेडिङ गर्ने साथीहरूको कुराहरू, आयात गरिराखेका, व्यवसाय चलाइरहेका यी सबै साथीहरूको बारेमा आएका सुझावहरूमा हामीले छलफल गऱ्यौँ। कस्टममा भइरहेका समस्याहरूको बारेमा छलफल गऱ्यौँ। आज हाम्रो छिमेकी मुलुक भारतमा हेर्ने हो भने त्यहाँको कर प्रणालीको विषयमा कुनै तत्काल निर्णय गर्नु पर्यो भने कस्टमको चिफलाई त्यो राइट दिएछ। आज कति आयात भयो, कति निर्यात भयो, बजारको खपत आवश्यकता कस्तो छ, त्यो आधारमा उसले निर्णय लिन्छ। र हाम्रो प्रक्रिया कस्तो छ भन्दा त्यो मन्त्रालय हुँदै क्याबिनेट पुग्नुपर्छ। आज नेपालको बजार कस्तो छ? स्थिर छ, अस्थिर छ? नेपाली बजार हाम्रो बजार हो, नेपालीहरूको बजार हो या अरूको बजार हो? त्यसले के प्रभाव पारिराखेको छ? बजार त हाम्रो बन्नु पर्ला, नेपालीको बन्नु पर्ला। अनि हाम्रो उत्पादनको बजार नहुने तर अन्तैको बजार हामी बजार गरिराख्ने कुराले हामी कता गइराखेका छौँ? आज हाम्रो करेन्सी कहाँ पुगेको छ? हामीले हाम्रो व्यवसायबाट हाम्रो मुलुकको समृद्धि हाम्रो समृद्धिमा छौँ कि अरूको समृद्धिमा छौँ? के कुरामा हो होडबाजी भइराखेको? आज विश्वमा ट्रेड वार भइराखेको छ। तपाईँ हामीले पछिल्ला चाहिँ घटनाक्रमहरूलाई हेर्ने हो भने यो सबै चिज जति द्वन्द्व भइरहेको छ, जति प्रतिस्पर्धा भइरहेको छ विश्व बजारमा, आफ्नो वस्तुको बजारीकरण हो, त्यसको ब्रान्डिङ गर्ने कुरामा भइरहेको छ। आज मात्रै नेपाल के अरे छिमेकी मुलुक, दुईटा ठुला विशाल छिमेकी मुलुकको बारेमा चाहिँ एउटा सम्झौता भएको छ चीन र भारतको बिचमा, विभिन्न बुँदामा सहमत हो। अस्ति अमेरिकी ट्यारिफ द्वन्द्व भइरहेको छ, त्यसले नेपाली बजारलाई कस्तो प्रभाव पारिरहेको छ? हाम्रो बजार हाम्रो नियन्त्रणमा, राज्यको नियन्त्रणमा, व्यवसायको नियन्त्रणमा छ या छैन? आज 81 एउटा चिजको मूल्य वृद्धि हुने, 81 एउटा वस्तुले बजार नपाउने, यस्तो जिगज्याग, यस्तो असन्तुलन नेपाली बजारले न व्यवसायीलाई लाभ छ न आम कन्ज्युमरलाई लाभ छ। लाभ त या व्यवसायलाई हुनु पर्यो या उपभोक्तालाई हुनु पर्यो। लाभ कसलाई भइरहेको छ? उपभोक्तालाई भइरहेको छ कि व्यवसायलाई भइरहेको छ भन्दा आजको बजारले न उपभोक्ता लाभमा छ न व्यवसायी लाभमा छ। लाभ कसले लिइराखेको छ? अन्तैको वस्तुले लाभ लिइराखेको छ, अन्तैका उद्योगले लाभ लिइराखेको छ, अन्तैको उत्पादनले लाभ लिइराखेको छ। तर हामी के निष्कर्षमा पुगिरहेका छौँ भने सरकार मेरो विरोधी हो, सरकार तपाईँहरूले ठान्ने, अनि सरकारले के ठान्ने भन्दा व्यवसाय बेठिक छन् भन्ने अर्थमा हामी विश्लेषण गरिरहेका छौँ। हामीले एकले अर्कालाई विरोधी देखिरहेका छौँ, तर लाभ चाहिँ अर्कैले लिइराखेका छ। मैले गलत बुझिनु छ भने यही हो जस्तो लाग्छ।
यसमा धेरै कुरा हामी सत्यको नजिकमा छौँ। त्यसैले हामी यो विषयमा यहाँको व्यवसायको सुनिश्चितता, मुनाफाको सुनिश्चितता, लाभको सुनिश्चितता र कन्ज्युमरहरूले पनि त्यसको यथेष्ट लाभ लिन सकुन्, त्यसैले यो बिन्दु हामीले पहिल्याउनु पर्नेछ, त्यसको खोजी गर्नुपर्नेछ। व्यवसाय त हुन्छ नै, गर्नु नै छ। त्यसैले कस्तो व्यवसाय हामी अवलम्बन गर्ने भन्ने कुराको बहस पैरवी एकपटक तपाईँहरूको निजी क्षेत्रको फोरममा यो चिजको एउटा छलफल आवश्यक म ठान्छु। र त्यसपछि हामीले के गर्नुपर्ने हो, राज्यले के गर्नुपर्ने, सरकारले के गर्नुपर्ने हो, त्यो व्यवसायलाई नेपालका व्यवसायीले पनि लाभ पाउने, नेपालका कन्ज्युमरले पनि लाभ पाउने। सरकार त दुइटैको हो। सरकार कसको त भन्दा व्यवसायको पनि हो, सरकार जनताको पनि, आम उपभोक्ताको पनि। हामीले आम उपभोक्तालाई ध्यानमा राखेनौँ भने त्यो व्यवसाय भरपर्दो होला र? तपाईँले माल सामान थुप्रै राख्नु भएको छ, त्यसले बजारै पाएन भने तपाईँले कहाँबाट कोबाट मुनाफा कमाउनुहुन्छ? तपाईँले मुनाफा कमाउन पनि त्यो कन्ज्युमरले, उपभोक्ताले तपाईँको बजार लिइदिनु पर्यो नि, परेन? उपभोक्ताले पनि लाभ प्राप्त गर्न नसक्ने, राज्यले पनि लाभ प्राप्त गर्न नसक्ने बजार कस्तो बजार? त्यसैले यसमा एक पटकको छलफलले, एउटा कार्यक्रमले मात्रै यसलाई सबै चिज दिन्छ जस्तो लाग्दैन। आज वाणिज्य विभागले अनुगमन गरेको छ, जरिमाना ठोक्याएको छ, अनुगमन गरेको छ, जरिमाना ठोक्याएको छ, तपाईँहरू आक्रान्त बन्नुभएको छ। सानो गुनासो तपाईँहरूको यही हो आजको प्रमुख विषय। म त्यो ठान्दिनँ। त्यो जरिमानाले पनि देश बन्दैन। कति राजस्व आएको छ? 2-4 करोड आएको छ। 2-4 करोडका लागि तपाईँहरूलाई ठोक्या ठोके हो र, जरिमाना गर्या गरे हो र? त्यसलाई त हामी बसौँ, छलफल गरौँ। एउटा बिन्दुमा टुक्यो, कहिले समयको समय माग्नुहुन्छ त्यो समय पाइन्छ। मैले भने हामी यति यति पक्ष चाहिँ बसेर छलफल गरेर एउटा निर्णय गर्छौँ, तर त्यो दीर्घकालीन समाधान होइन। समाधानका धेरै छलफल गर्नुपर्ने विषयहरू छन्। हामी दीर्घकालीन समाधान खोजौँ, स्थायी समाधान खोजौँ, ताकि अनुगमन बिना पनि बजार गतिशील छ, चलायमान छ, व्यवस्थित छ, अभाव छैन, समस्या छैन भन्ने खालको के छ त आजको नेपाल बजारभन्दा बजार ठिक छ। चाहेको चिज, चाहेको वस्तु, सबै चिज उपलब्ध छ, मुनाफा पनि छ, कन्ज्युमर पनि खुसी छन्। हामीले खोज्नुपर्ने त त्यही होला नि। त्यसका लागि यति धेरै सङ्ख्यामा आज तपाईँहरू धेरै पक्षबाट, धेरै वस्तुगत सङ्घबाट, धेरै व्यापारका विभिन्न संस्थाबाट तपाईँहरू प्रतिनिधित्व गर्नुभएको छ। तपाईँहरूलाई पीडा छ, समस्या छ, समाधान खोजिराख्नु भएको छ। समाधान दिन हामी तयारै छौँ। त्यसको हामी एउटा साझा निष्कर्ष निकाल्छौँ। तर आजको पहिलो कुरा नेपाली बजारलाई अब यहाँ कस्तो छ भन्दाखेरि आज देशमै हेरौँ, कहीँ बाढी पहिरोले मान्छे बगाएको छ, संरचना बगाएको छ, कहीँ सुक्खाग्रस्त क्षेत्र आज घोषणा गरेको छ क्याबिनेटले, सरकारले। अन्नको भण्डार सुक्खाग्रस्त छ, पानी परेकै छैन, रोपाइँ भएकै छैन, पिउने पानीको हाहाकार छ, कहीँ बाढीले पुरै क्षतविक्षत भएको छ। यही यति सानो देशमा, सानो भूगोलमा यही ताप्लेजुङमा बाढी आयो हिजो, झापा सुक्खाग्रस्त छ, धेरै टाढाको नजाउँ, एउटै प्रदेशभित्र थोरै दूरीमा रहेको भूगोलमा यो खालको चाहिँ एउटा समस्या छ। त्यसले बजार त प्रभावित गर्छ नै। आज भारतबाट, छिमेकी मुलुक भारतबाट 40 अर्बको धान आयात भयो, चामल आयात भयो। अहिलेको डेटा हेर्दाखेरि नेपाली किसानले उत्पादन गरेको चैते धानले बजार पाएन। नेपाली बजार यस्तो न छ, कति प्रभावित छ, कति जोखिम छन्, खुला सीमा छ। राजस्व हेर्ने हो भने त्यसको 3 गुणा बढी राजस्व हामी सङ्कलन गर्न सक्छौँ। त्यो त एउटै सरकारले चाहेर मात्रै हुँदैन। त्यो राजस्व जब हामी वृद्धि गर्छौँ त्यो जाने कहाँ हो? सरकारको ढोकटीमा मात्रै बानिएर बस्ने कुरा त होइन नि, त्यो त बजारमै आउँछ नि। व्यापारलाई सहजीकरण होला, पूर्वाधार बन्ला, धेरै कुरा तपाईँहरूलाई चाहिँ त्यसले पनि सहयोग पुग्ला। राजस्व भएन भने अनि जिगज्याग हुन्छ, कहाँ हुँदा जाने भन्दा व्यवसायीसँगै जानु पर्यो। त्यसैले यी सबै कुराहरू जहाँ जे जसरी आज नेपालको बजार प्रभावित भइरहेको छ, प्रभावितका ती कहाँ कहाँ भयो, त्यसको चाहिँ के के चिजमा भइरहेको छ। यत्रो नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङ गर्छ। नेपाल भारतको व्यापारको सन्तुलन तुलनै गर्न मिल्दैन, नेपाल चीन व्यापारको तुलनै गर्न मिल्दैन। हामी सबभन्दा बढी त यतै छौँ होला, हाम्रो व्यवसाय यतै जोडिएको छ, या चीनसँग या भारतसँग। लाभ हामीले किन लिन सकेनौँ? लाभ त लिनु पर्ला नि। अनि नेपालको बजार कहिले चीन बन्छ, नेपालको बजार कहिले भारत बन्छ, सोच्नुपर्ने त यहाँबाट पनि होला नि। तपाईँ व्यवसाय गर्नुहुन्छ, मुनाफा कहाँ लानुहुन्छ? तपाईँको मुनाफै भएको भए तपाईँले भारतलाई पनि बजार बनाउनुहुन्थ्यो होला, चीनलाई पनि बजार बनाउनुहुन्थ्यो होला। मुनाफा या त भारतले लिइराखेको छ या त चाइनाले लिइराखेको छ। तपाईँ त सटर खोल्ने सटर झार्ने मात्रै छ हाम्रो त। त्यसैले हामी यति बेला यो परिस्थितिको जगबाट अब नेपालको पुँजी बजारलाई गुल्जार कसरी बनाउने, व्यापार वृद्धि कसरी गर्ने, हाम्रो बजारले हाम्रो व्यवसायले कसरी अत्यधिक मुनाफा कमाउने, देश बलियो भए पो तपाईँहरू पनि बलियो बन्नु होला। देश समृद्ध भयो भने व्यापार समृद्ध होला, व्यापार समृद्ध भयो भने देश समृद्ध होला। त्यसैले व्यवसायले सरकारलाई विरोधी देख्ने, सरकारले व्यवसायलाई विरोधी देख्ने मानसिकताबाट पहिला अन्त हो। अनि समस्याको सही किसिमबाट समाधान दिउँ। के गर्नुपर्ने हो? कानुनमा सुधार, नीतिमा सुधार। एउटा अनुगमनबाट नेपालको बजार व्यवसायहरू तर्सिन्छन् भने कहाँ हामी कुन धरातलमा छौँ? त्यसैले यसलाई कुन तहबाट समाधान दिने हो, त्यो समाधान हामी दिन्छौँ। राज्य त सरकार त मेरो सरकार हो भन्नु पऱ्यो नि तपाईँहरूले, जोड जुलुम गर्नु होइन। ए सरकार त मेरो पो रहेछ, मेरो व्यवसाय धरापमा पर्दा, मेरो व्यवसाय घाटामा पर्दा राज्यको रहेछ त व्यवसायमा साथ दिने भन्ने ठाउँमा त पुर्याउनु परेन। सरकार लगेर जाने कहाँ हो? यही बस्ने हो, व्यवसाय पनि यही गर्ने हो तपाईँहरूले। त्यसैले हामीले एकअर्कालाई विरोधी नदेखौँ, हामीले एक अर्कालाई सहयोग गर्ने तहमा सरकार मेरो हो तपाईँहरूले भन्नु पर्यो। नेपालका व्यवसायीबाट सरकार चाहिँ चलेको छ भन्ने सरकारले अनुभूति गर्नु पर्यो। यो बुझाइका साथमा, यो उचाइका साथमा हाम्रा निष्कर्षहरू निकालौँ, साझा निष्कर्ष निकालौँ। त्यसमा कुन चरणमा कति पटक बस्नुपर्छ र कहिले त्यो फेरि अहिले मैले यति कुरा राखेँ, तपाईँहरूले ठिक छ भन्नुभयो, सकियो गयो, न भोलिबाट अनुगमन रोकिन्छ न तपाईँहरूको व्यवसाय रोकिन्छ। त्यो होइन, एउटा टाइममा समयावधि आजदेखि कति दिनभित्र समाधान निकाल्ने, एउटा टाइम लाइनबाट काउन्टडाउन गरेर हामी त्यसको चाहिँ समुचित निष्कर्ष सहितको समाधान दिउँ। अरू सज्जनले धेरै कुरा राख्नुभएको छ, तपाईँ बिहानैदेखि बस्नु भएको छ, थाक्नु पनि भयो होला। त्यसैले तपाईँ के ठान्नुहोस् भने समाधान निकाल्छौँ, तपाईँ सटर डाउन गरेर यो समस्याको समाधान खोज्न आउनुभएको छ, त्यो समाधान दिन्छौँ। समाधान कसैले दिने होइन, तपाईँहरूले पनि दिने हो, हामीले पनि दिने हो। सरकार र व्यवसायी बसेर यसको उपयुक्त समाधानका साथमा तपाईँहरूलाई हामी खुसी पार्छौँ। र यसमा अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, यता पनि अरू चाहिँ विभिन्न सङ्घ सङ्गठनका साथीहरूलाई पनि देखिराखेको छु, चिने पनि छु। हामी यही कुरालाई सफल बनाउन, समस्या समाधान गर्न यसमा हामी निरन्तर लागिराखेका छौँ, रिजल्ट देखाउँछौँ, समस्याको समाधान गरेर परिणाम निकाल्छौँ। यति कुरा राखेर आज चेम्बरको यो विशेष कार्यक्रममा सहभागी हुन पाउँदा अध्यक्षज्यू लगायतका सबैसँगलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।